हाइड्रो पावरमा एकदमै राम्रो अपर्च्युनिटी चाहिँ देखिरहेको छु भनेर हेरेको हो नि त। अन्य अन्य स्क्रिप्टहरूलाई हेर्दाखेरि पनि त्यस्तै देख्छु, त्यही भएर भनेको होइन। अब के हो भन्दाखेरि एउटा अब कस्तो भन्दाखेरि ट्रेड गर्दै गर्दाखेरि सबै सेक्टरलाई चाहिँ सबै सेक्टरको चाहिँ राम्रो प्राइसमा किन्न सकिँदैन कि, सबै कुराहरू त आफूले झोलामा हाल्न सकिँदैन नि त होइन। तर हाइड्रोको चाहिँ प्लान गरेर राखेको ठाउँमा आयो भने होइन, त्यो ठाउँमा त उठाउनु पाइयो नि त। प्लान नगरिकन ल तपाईँहरू सबजना बुलिस हुनुभयो अरे, मैले मेरो प्लानलाई चाहिँ डिस्कार्ड गरेर चाहिँ मैले छोडेर मैले यहीँ किनेँ अरे ल, त्यसलाई त ट्रेडर भने होइन नि त होइन। त्यसलाई त के भन्छ भन्दाखेरि त्यो अलिकति अब भनौँ न एउटा कन्डिसनल डिसिजन गर्ने, सेन्टिमेन्टली चल्ने खालको भयो नि त, सेन्टिमेन्टल डिसिजन भयो नि त त्यो त मेरो होइन। जस्तै अब फर इक्जाम्पल ब्याङ्किङको कुरा गर्नुभयो भने ब्याङ्किङको लगभग कति 1302 र 1290तिर आइपुग्दाखेरि ब्याङ्क चाहिँ निकै राम्रो ठाउँमा आइपुग्छ है किन्ने ठाउँमा भनेर प्लान गरेको हो नि त, त्यही अनुसार आइपुग्यो होइन। अब त्यही अनुसार नै मैले अब ब्याङ्किङ सेक्टरतिर हेरेँ। अब जस्तै अर्को कुरा गर्नुहुन्छ भने फाइनेन्स पनि लगभग फाइनेन्सको जोन चाहिँ कतिको थियो भन्दाखेरि 2235देखि 2334को होइन। र यसको मेजर डिसिजन हुने ठाउँ भनेको चाहिँ अब 2200 कति थियो भन्दाखेरि 2243को थियो। अब 2234को जोनमा त आइपुग्यो, त्यहाँ आइपुग्दाखेरि त मैले त फाइनेन्सलाई हेर्न थाल्नु पऱ्यो नि त। यो त एउटा प्लान्ड ट्रेड भयो नि त आफ्नो होइन। र मैले हाइड्रोलाई तपाईँहरूले भन्दै गर्दाखेरि तपाईँहरू हाइड्रो लभर धेरै हुनुहुन्छ होइन, हाइड्रोमा म नेगेटिभ भएँ भनेर भनेको होइन। हाइड्रो त्यहाँ आइपुग्दाखेरि चाहिँ म चाहिँ उठाउँथेँ त्यहाँनिर होइन। हाइड्रो चाहिँ मैले झर्ने देखेको छु मेरो लागि चाहिँ होइन। अब त्यहाँ नआइकन उड्यो भने त अब त मैले के चाहिँ गर्नु सक्छु त होइन। अब यदि कुनै कुरा मिस भयो भने त त्यसलाई चेस पनि गर्नु हुँदैन होइन।
ल हेन्जो ब्रदरलाई च्यालेन्ज आइसक्यो है।
होइन ए ल के हो च्यालेन्ज ल भन्नु।
किङ अफ हेल दाइले चाहिँ होइन -30 हान्नु।
ए यो किङ अफ हेल्थलाई चाहिँ म उहाँतिर चाहिँ मेरो एटेन्सन दिइनँ होइन, एकछिन उहाँलाई चाहिँ म एकछिन नर्कमै रमाउन दिन्छु होइन।
सुन्नु न यार हेन्जो ब्रदर, सुन्नु न,
अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि
सुन्नु न हेन्जो ब्रदर।
अब जस्तै फाइनेन्सको के थियो भन्दाखेरि यो जुन अहिलेको प्राइसबाट रिभर्स भएको छ होइन, त्यसको एउटा सोर्टेस्ट डिस्टेन्सको होइन प्राइस डेलिभरेबल प्राइस लेभल भनेको चाहिँ 2506को हो होइन, जुन चाहिँ आजको दिन हिट भएको छ। अब यो ठाउँमा फाइनेन्सको अर्को डिसिजन हुन्छ कि यदि फाइनेन्स योभन्दा माथि ट्रेड हुन थाल्यो भने चाहिँ हामीले 3178 78 88 होइन 88 सरी 3188को यात्रा चाहिँ फाइनेन्स चाहिँ बिस्तारै चालु गर्नुपर्ने जस्तो देख्छु। तर त्योभन्दा अगाडि चाहिँ अलिअलि माथि तल होला घाइँ गुइँ होइन, सानोतिनो स्विङ अप स्विङ डाउन होला होइन। तर फाइनेन्सको चाहिँ सर्टेस्ट डिस्टेन्सको एउटा डेलिभरेबल प्राइस लेभल चाहिँ अलरेडी पुगिसकेको छ, जुन चाहिँ 2607को होइन। म तपाईँहरूलाई चार्ट पनि सेयर गरेँ, ए 2500 कहाँ गयो फेरि मेरो चार्ट, पख्नुहोस्। जे होस् आज चाहिँ तपाईँहरूलाई धेरै पछि होइन यसरी एनालिसिस प्रेजेन्ट गर्दाखेरि पनि मेरो पनि रिभाइज भइरहेछ होइन।
पर्दा तपाईँ बेरिस कि बुलिस त्यो भनिदिनु पर्यो।
कुनै कुनै सेक्टरमा बुलिस हो, कुनै कुनै सेक्टरमा बेरिस हो क्या।
अनि हेन्जो ब्रदरको चाहिँ कुरै मिलेन है त। ब्याङ्कमा बुलिस हुनुभएको छ अनि अब मार्केट चाहिँ घट्छ भन्नुभएको छ, यो त अलिक मिलेन है।
होइन अब यस्तो हो नि त, तपाईँहरूले एउटा एक समय यस्तो थियो क्या, के थियो भन्दाखेरि नि होइन बियो ब्रो, एक समयमा चाहिँ के थियो भन्दाखेरि बिबिसी यस्तो बढिरहेको थियो होइन, त्यति बेला मान्छेहरूले यस्तो कुरा गर्थे कि नेप्सेलाई त बिबिसीले मात्रै चलाएको जति यो कुरा गर्थे यार, अरे के भन्छ।
त्यो चाहिँ हो।
अनि अब अहिले तपाईँहरूलाई लागिरहेको छ कि ब्याङ्क माथि जान्छ के अरे ब्याङ्क चाहिँ माथि जाने नेप्से तल आउने भनेर कुरा गर्नुहुन्छ। ब्याङ्क भने पनि यो तिन चारवटा सेक्टर झर र हाइड्रो होइन, यिनीहरूले ब्याङ्कलाई सप्रेस गर्न सक्दैन र ब्याङ्कको मुभलाई, कि के भन्नुहुन्छ बियो दाई?
त्यो नि।
नेप्से
अनि
बढ्ने बित्तिकै सबै सेक्टरहरू उठ्दैन नि हौ।
अलि लामो टाइम फ्रेममा चाहिँ अनि यो
अरे कहना क्या चाहते हो?
यो प्रश्न पनि आउँछ। भन्नु त बियो दाई के अरे कसो अरे?
अलि लङ टर्मको लागि यो अदर सेक्टर चाहिँ कसरी देख्नु भएको छ, हेर्नु भएको छ त अनि?
अदर्स होइन, अदर सेक्टर्सको पनि मेरो टार्गेट अलिकति माथि नै छ होइन, मैले 27तिर हेरिरहेको छु होइन।
तर त्यो भन्दा भन्दै पनि अदर्स चाहिँ एकछिन चाहिँ कन्सोलिडेट हुँदै अदर्स केही समयमा मैले धेरै भनेको चाहिँ कति एकछिन है त्यही 21तिर हेरिरहेको छु होइन, आयो भने 21-22तिर। अनि त्यो हुँदै गर्दाखेरि अब जस्तै अदर्स अनि अर्को कुन छ हौ इन्भेस्टमेन्ट होइन, जस्तै इन्भेस्टमेन्टलाई मैले एकचोटि अलिकति तलै हेरिरहेको छु होइन। इन्भेस्टमेन्ट सेक्टरलाई पनि कति होइन, इन्भेस्टमेन्ट सेक्टर आज 111मा छ भने मैले चाहिँ 102, 104, 104तिर भनौँ न। अनि ट्रेडिङ,
अस्ति बेलुका हाम्रो ब्रदरले
अब ट्रेडिङलाई हेर्नु हो भने चाहिँ ट्रेडिङ सेक्टरलाई चाहिँ मैले एकचोटि 36तिर हेरिरहेको छु, 35-36तिर। किन भन्दाखेरि ट्रेडिङ सेक्टरको जुन त्यो एउटा ठाउँबाट रिभर्स हुनुपर्ने थियो त्यो अलरेडी एक्जस्ट भइसक्यो, जुन भनेको 39तिर थियो होइन, त्यहाँबाट पनि 27%ले बढेको हो। त्यो भनेको चाहिँ एकदम अग्रेसिभ अर्डर्सहरू थियो होइन। अब अग्रेसिभ अर्डर्स र प्यासिभ अर्डर्सहरू कस्तो खालको सिनेरीमा हुन्छ भनेर त तपाईँहरूलाई बुझाउँदिनँ, यो चाहिँ एकदम रेट हो होइन, नसोध्नु पनि होला, यस्तोहरू चाहिँ भन्नु हुँदैन। एनिवेज, अनि एकचोटि 36तिर आउँछ होला दाइ, 36तिर आउने देखिरहेको छु मैले उयोलाई चाहिँ, अदर्सलाई चाहिँ। ए ल दाजुहरू कतिको मजा आयो यार सुन्ने यार।
तपाईँ यहाँ मार्केट मेकरलाई अनि च्यालेन्ज गर्ने होइन त ब्रदर?
को हो यार मार्केट मेकर? म त मार्केट मेकरलाई च्यालेन्ज गरेर म त पूजा गर्छु मार्केट मेकरको बाटो।
किङ अफ हेल दाइले भन्नुहुन्छ अरे को?
ए किङ अफ हेल दाजु, उहाँलाई नर्कमा एकछिन रमन दिन।
अनि यो हेन्जो यत्रो बेर कुरा त सुनियो होइन, अब यो के हो त खासमा कुरा चाहिँ के हो त, बढ्ने हो कि घट्ने हो त?
हजुर
इन्फ्याक्ट
हेर्नुहोस्, नेप्सेलाई त बबाले म्यानिपुलेट गर्छ, त्यो त मैले त्यो चाहिँ मलाई त्यस्तो महसुस भइरहेछ होइन। तर हामी कम्प्लिट 3200 तोड्ने खालको बुलिस सिनारीमा चाहिँ छैनौँ जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि होइन।
भनेपछि अब अहिलेसम्म बढेको चाहिँ 2740 भन्नु होइन, 2740सम्म गएर।
2700, 2750सम्म चाहिँ। तर एउटा सिनारी चाहिँ के हो भन्दाखेरि यदि अब अलिकति पुस पनि भइहाल्यो भने कम्प्लिटली डिफ्रेन्ट के अरे डाइरेक्सनमा चेन्ज आइहाल्यो भने चाहिँ त्यो भनेको 2760भन्दा माथि नै इम्पल्सिभली ट्रेड हुनुपर्छ नेप्सेको। तर त्यो चाहिँ मैले खासै देखि चाहिँ रहेको छुइनँ।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ। सेयर बजार चाहिँ।
अब इन्सुरेन्सको चार्ट हालिदिनु पऱ्यो हेर्नु ब्रदर, कतिसम्म हो तपाईँको अधिकतम?
कुन चाहिँ हौ, कुन इन्सुरेन्स?
इन्सुरेन्स दुइटै अब कहाँ
हिजो 2900देखि
अब तपाईँहरूले मलाई हजुर
मैले भन्दैन, हेर्नु छैन भन्दैन।
3000 चाहिँ छेड्छ जस्तो लाग्छ है।
कसरी?
2900देखि 3000 चाहिँ छेड्छ यो पटक।
ए नेप्सेले 2900देखि 3000?
अँ, इन्डेक्स हो।
अब त्यो भयो भने त राम्रै हो होइन, तर त्यसको लागि चाहिँ अब त्यही 2760भन्दा माथि ट्रेड हुनुपर्छ होइन। तर यस्तो छ, के भन्छ यो जुन 3000 छेड्नको लागि बजारले मेजर डिसिजन लिने ठाउँ पनि छ होइन, एक दुईवटा, त्यो ठाउँमा चाहिँ के हुन्छ भन्ने कुरालाई हेर्नुपर्छ। तर यति बेला चाहिँ कम्प्लिट डाइरेक्सन चेन्ज चाहिँ भइरहेको छैन, तर जे होस् त्यो पनि ठिक छ तपाईँको अब्जर्भेसन पनि होइन।
3000 चाहिँ अब त के 2700 पुगिसक्यो, 3000 3600 भनिदिनु न, को हो त्यो 3000? के कुरा हो यार, जब 300 आउँछ
तर अलिकति डरलाग्दो कुरा, डरलाग्दो भन्दा पनि
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400
त्यही भने।
अलिकति एउटा कुरा चाहिँ के छ भन्दाखेरि
पुर्याए। के हो के हो, मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को पुर्याए, 1000को 1800 पुर्याइसके, 500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो।
हल्का हल्का स्केप्टिकल। लक्ष्मी दाईको ए
कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे, के भनिरहेछ।
लक्ष्मी दाई नै बोलेको जस्तो बनायो यार हट्टे। अब कुरा चाहिँ के हो भन्दाखेरि अलिकति थोरै थोरै भनौँ न, अब हुन अब के भनौँ अलिक इन्डिसिजन नै भयो होइन। खासै खासै यसले यसले पनि लास्ट क्वार्टरमा पनि हामी 2760 भन्दा माथि बस्न सकेनौँ होइन नेप्से।
खान्छ ब्रदर, एकचोटि नन लाइफ पनि हालिदिनु न।
र योचोटि ए नन लाइफ पनि हालिदिइहाल्छु नि है। लास्ट क्वार्टरमा चाहिँ अब हामी के भयो भन्दाखेरि त्यो ठाउँभन्दा माथि बस्न चाहिँ सकेन होइन, 2760 भन्दा माथि। अब यो क्वार्टरमा पनि हेरौँ के हुन्छ होइन। तर ब्याक टु ब्याक पहिला लास्ट इयरको जस्तो योचोटि पनि त्यही खालको र्याली एकैचोटि ल्याम्मै ठुलो क्यान्डल हुने चाहिँ अलिक मैले एक्सपेक्ट गरेको छुइनँ। सायद अब त्यो खालको एउटा सिनेरियो चाहिँ क्रिएट चाहिँ गरिदिइरहेछ, त्यो खालको एउटा भनौँ न एउटा त्यो खालको सिनेरियो चाहिँ बनाइदिइरहेछ यसो हेर्दाखेरि। नन लाइफको पनि म
तर हिजो त त्यो मार्केटलाई तपाईँको मुभमेन्ट गराउने सिनारी जुन खालको भन्नुभयो नि हजुरले, त्यो भनेको त यो तपाईँको हो पोलिटिक्सबाट अथवा त्यो बाहिरी तत्त्वहरूले पनि त प्रभाव पार्ने होला नि त। जस्तो अब नीति होइन, अब राष्ट्र ब्याङ्कको नीतिदेखि लिएर अरू बाहिरी तत्त्वहरूले पनि त त्यो मार्केटमा चाहिँ तपाईँको चार्टमा चाहिँ त्यहाँ प्रभाव त पार्ने होला नि त।
हो नि, एकदम एकदम दाइ। अनि म पनि हेर्नुहोस्, यो खासै म नेपालको के अरे सबै कुराहरू म त्यो नेपालकै के भन्छ त्यो न्युजहरू त फलो त गरेर आउँदिनँ होइन, मलाई सबै थाहा त हुँदैन। तर यति कुरा चाहिँ हो, सबै कुराहरू फन्डामेन्टली नै चलिरहेको हुन्छ होइन। यो टेक्निकलमा चाहिँ मात्रै देखिन्छ भन्दाखेरि जस्तै अब कुनै कुनै ठाउँमा ठुल्ठुलो मुभ्सहरू आएको हुन्छ होइन, बजारमा ठुल्ठुलो जति मान्छे, यो चाहिँ म क्लियर गरिदिन्छु आज सबैको उयो जिज्ञासा होला, फन्डामेन्टल हेर्नुपर्छ। बजारमा मेजर डाइरेक्सनल चेन्ज र ट्रेन्ड चेन्ज आएको छ भने त्यो फन्डामेन्टली भएको हुन्छ र त्यही ठाउँमै हामीले चाहिँ के भन्छ बजार फेरि फर्केर आइपुग्दाखेरि टेक्निकल्ली हामी त्यसलाई नै आइडेन्टिफाई गर्छौँ कि कुन ठाउँबाट चाहिँ किन्दा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ त्यो सबै आफ्नो आफ्नो ब्याक टेस्टिङदेखि लिएर डेटा कलेक्सनदेखि लिएर सबै कुराहरू गरेरै त्यसरी नै हामीले आफ्नो एज क्रिएट गरेको हुन्छौँ होइन। ट्रेडिङ गर्ने र त्यो भनौँ न रिस्क टु रिवार्ड रेसियोजदेखि लिएर कसरी सबै कुरा क्यालकुलेट गर्ने भन्ने कुराहरू त्यही अनुसार नै एउटा इन्डिभिजुअल या त कुनै ट्रेडरले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ होइन। तर चल्ने चाहिँ फन्डामेन्टली नै हो बजार होइन। बजारमा फन्डामेन्टल पनि चाहिन्छ होइन, कुनै कुनैमा फन्डामेन्टल पनि हुँदै फन्डामेन्टल नभए पनि चलिरहेको हुन्छ, तर त्यसमा केही न केही चाहिँ भइ चाहिँ रहेको हुन्छ कि जस्तै अब कस्तोलाई फन्डामेन्टल मान्नुहुन्छ होइन तपाईँहरूले, त्यसमा पनि डिपेन्ड गर्छ होइन।
अन्जु भाइ, यो फाइनेन्सको चार्ट हो।
हजुर भन्नुहोस्। माथिको चाहिँ नन लाइफको हो है, नन लाइफको चाहिँ होइन नन लाइफको हो, माथिको
फाइनेन्सको हालिरहेको हो, फाइनेन्सको हो।
नन लाइफको हो दाइ, खोलेर हेर्नु त।
सुन्नु न,
भन्नु भन्नु
यो फाइनेन्सकै हो होइन चार्ट चाहिँ।
यसलाई रिफ्रेस गर्नु, रिफ्रेस गर्नु, रिफ्रेस गर्नु न।
भन भन्नु।
सुन्नु नि त, यो फाइनेन्सकै हो, नन लाइफको अहिले आयो होइन। अघि फाइनेन्सको हाल्यौ तिमीले होइन, त्यो चार्टमाथि हेरेँ मैले होइन। पोजिसन लियौ त तिमीले?
फाइनेन्सको त मैले कुन कुनमा लिएँ भन्दा तपाईँहरूलाई यहाँ भन्नुभन्दा पनि अब नेप्से अल्फामा हेर्नु, हेर्ने जति अब्जर्भ गरेको र लिने जति सबै त्यहीँ हालिदिएको हुन्छु होइन।
मैले चाहिँ लिएको छ कि एउटा पोजिसन, त्यो चार्ट राखिदिन्छु हेर ल।
अब ए ल ओके ओके। फाइनेन्समा त फाइनेन्सको पनि तपाईँहरूले भन्नुहुन्छ भने मैले फाइनेन्सको निकै अगाडि हालिदिएको कुरो आउँदैन होइन। अब यो बढ्दैछ भनेर हतार हतार आएर चाहिँ देखाउने होइन। अब जब जब बोल्ने मौका मिल्छ तब तब बोलिन्छ होइन। अब आजको दिनमा अलिकति टाइम दिनुभएको छ बिएस दाइले, अब यसलाई चाहिँ कदर गर्दै मैले पनि अलिकति सिरियसली नै कुरा गरिरहेको छु। अब जस्तै फाइनेन्सको कुरा गर्नुहुन्छ भने केही समय अगाडि मैले तपाईँहरूमा एउटा जेएफएलको सेयर गरेको थिएँ होइन। जेएफएलको अब जेएफएल चाहिँ अलिक निकै पोइन्टले भनौँ न त्यस्तै 30-40 पोइन्टले नै अलिकति ठाउँमा चाहिँ आइपुगेको छैन होइन जेएफएल। किनभने आउँदाखेरि किन्नुभन्दा पनि त्यो पोइन्टमा चाहिँ 30-40 भनौँ न एटलिस्ट 50 पोइन्टको एउटा एभरेज राखेर होइन त्यहाँबाट उठाउँदै गर्दाखेरि त्यस्तो बेलामा चाहिँ अलिक मजाले किन्न पाइन्छ होइन। एउटा ठाउँमा ढ्याम्मै त्यो नदिन पनि सक्ला होइन। अब जस्तै एसएफसिएल थियो होइन, अर्को भनेको एसएफसिएल पनि निकै राम्रै हो, निकै राम्रै भएको एसएफसिएल पनि होइन। एसएफसिएलले सायद अब केही दिनमा चाहिँ 535मा चाहिँ डिसिजन लिन्छ होला, यदि यो 535 र 568 भित्र डिसिजन लिन्छ होला, यदि यो 568भन्दा माथि ट्रेड हुने हो होइन भन्ने कुरामा। तर यसको यो जुन लोबाट चाहिँ डेलिभर हुनुपर्ने रेन्जको चाहिँ त्यो डेलिभरेबल रेन्ज चाहिँ अलरेडी कम्प्लिट चाहिँ लगभग हुन हुन आँटिसकेको छ होइन। एसएफसिएल भयो, अर्को भयो पिएफएल। अब अर्को एउटा पिएफएलको थियो, पिएफएलको पनि अलिकति थोरैले नआइपुगेको 20 पोइन्ट जस्तोले, तर पिएफएलको पनि के भन्छ राम्रै हो। अनि अर्को भनेको एनएफएसको थियो होइन।
एनएफएसको चाहिँ ठाउँमै आइपुगेको। एनएफएस चाहिँ आजको दिनमा हेर्नुहुन्छ भने लगभग 18-20%ले अप छ होइन। अनि बिएफसी अर्को भनेको बिएफसी पनि थोरैले नआइपुगेको होइन, तर केही समयमा अब एकैचोटि पनि बढ्दैन, सानोतिनो कम्प्रेसन हुन्छ, कुचु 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 गर्दै होइन, अर्डर्सहरू फिल गर्दै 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 होइन, अब अलिकति रियाक्युमुलेट त हुनु पऱ्यो, एउटा राम्रो स्ट्रक्चर बनिनु पऱ्यो, तल किनेकाहरूलाई एकचोटि स्क्विज गर्नु पऱ्यो होइन। तर त्यो स्क्विज गर्दो क्रममा चाहिँ अपर्च्युनिटी हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ कि। ठिक छ, अरू त त्यस्तै हो।
यहाँ हेन्जो ब्रदरको लगभग सबै सब इन्डेक्सको मैले पिङ गरेको चार्टहरू हेरेँ। यहाँ केही कमेन्टमा चाहिँ हेन्जो ब्रदर चाहिँ बुल कि बियर भनेर चाहिँ कमेन्ट पनि गरिरहनु भएको थियो, तर म भन्न चाहन्छु यो चार्ट चाहिँ उहाँले पिङ गरे अनुसार हेन्जो ब्रदर बुल मात्रै होइन सुपर बुल हुनुहुन्छ। ल यो
म त मैले त भने नि, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि 3200 कट्नु मात्रै एकचोटि चाहिँ के अरे 2500देखि 2450 आउनुपर्छ भनेको हो होइन। अब यो यिनीहरू बढ्दै गर्दाखेरि के अरे अरू कुनै सेक्टर सुतेका सेक्टरहरू पनि छन् नि त होइन, ट्रेडिङ जस्तो सेक्टरहरू होइन।
म त एक घन्टा प्लेन यसो पाइलटको मात्रै इसारा मात्रै मैले थाहा पाएँ भने सब चलाइदिन्छु, म प्लेनै उडाइदिन्छु। अब मेरो माइन्डै त्यसो छ, अब गर्ने के त, कसैको बाउले दिएको त होइन होला यो माइन्ड, मेरो त नेचरले दिएको माइन्ड हो नि त। जे पनि टक्क टिप दिइहाल्ने के, त्यो कपी हानिदिइहाल्यो भने सिद्धियो।
तर अहिले जो दाइले भन्नुभयो ह्यान्ड बुलिस भनेर, त्यो कुरा सही हो। नेप्से 3200 कट्नु मात्रै, नेप्से 3200 कट्नुको लागि मात्रै 2450 2500 आउनुपर्छ भनेर हेरेको हो मैले। तर तपाईँहरूभन्दा चाहिँ म सयौँ गुणा बुलिस हो नि फेरि, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुभयो कि भएन होइन चार्ट हेरेर। तर सब चाहिँ के भयो भन्दाखेरि एकचोटि चाहिँ हाइड्रो घट्छ भन्दै गर्दाखेरि हाइड्रोमा सब छिरेका थिए नि, त्यो बढ्दै गर्दाखेरि त्यो स्क्रिप्टहरू त्यो एकाएक सर्किट लाग्दै गर्दाखेरि त्यति बेला चाहिँ उहाँहरूप्रति अलिकति एउटा हेटको फिलिङ्स चाहिँ आएको, डिसलाइकको होइन, अरे यसले घट्छ भन्यो। अब त्यो आउनुको कारण पनि बुझ्छु, किन भन्दाखेरि पहिला बढ्छ भन्दा पनि सायद किन्नु भएन होला होइन, बढ्छ भन्दा पनि किन्नुपर्छ क्या। तपाईँहरूलाई अहिले मैले तपाईँहरूसँग त क्लब हाउसमा बोलेको त धेरै लामो भइसक्यो कि, लगभग 2-3 वर्षै भइसक्यो होइन। सायद 1800 1850बाट बजार बढ्दै गर्दाखेरि अब हुन त यो मप्पाई भने मप्पाई गरे जस्तो हुन्छ। तपाईँहरूलाई मैले त्यति बेला अलर्ट पनि गराएको, राम्रो छ भनेर बिएस दाईलाई त, बिएस दाईले पनि मलाई राम्रो छ भन्नुहुन्थ्यो त्यति बेला होइन त, हामीले कुरा गर्थ्यौँ, राम्रो छ राम्रो छ भन्नुहुन्थ्यो। बजार जब 2200 2300 2400 हुँदै गयो अनि तपाईँहरूलाई चाहिँ नि अलिकति करेन्ट लाग्यो होला होइन, हो कि क्या हो, साँच्चै राम्रो छ कि क्या हो भनेर कोहीको 2500तिर छिर्नुभयो होला। हो त्यो हो के मेन कुरा चाहिँ, जो मान्छेले ह्यान्जो भाइले चाहिँ राम्रो छ भन्दा किन्दैन र नराम्रो छ भन्दा बेच्छ भने त्यो मान्छेले चाहिँ एकचोटि फेरि पनि सोच्नुपर्ने हुन्छ क्या, मैले के गर्दैछु भनेर होइन। मैले चाहिँ के गरिरहेको छु, मैले उसले किन भन्दाखेरि किनेको थिएँ त, मैले उसलाई म्यासेज पठाएको थिएँ।
भाइ माथिको एनालाइसिस हेर न भाइ, मैले पोजिसन लिएको थिएँ क्या, कस्तो छ, ठिक छ कि छैन?
हजुर के को के को के को
माथि चार्ट हेर न।
हेर्छु म एकछिन पर्खनुहोस्। बबाल छ बबाल, पर्फेक्ट पर्फेक्ट इन्ट्री दाइ हो। त्यही हो मेन कुरा चाहिँ। अब तपाईँहरूलाई मैले अरे यसले त सबै मिलेको कुरा मात्रै गर्छ त, कहाँदेखि कहाँ फर्क्यो त्यो चार्टहरू मात्रै देखाउँछ भन्नुभयो भने म तपाईँहरूलाई मेरो चाहिँ नि अलिकति हेलचेक्रै गरेको, मैले खासै वास्ता नगरेको सेक्टरको मेरो नमिलेको पनि देखाउन सक्छु। अब होटेल मलाई खासै अब ठिक ठिकै लाग्छ होइन, होटेलको पनि मैले एक दुईवटा इम्पोर्टेन्ट प्राइस लेभलहरू चाहिँ अलिकति मिस गरेकै हो होइन। होटेलमा मेरो अब भनौँ न, होटेल त म छिर्नु त छिरिनँ, तर होटेलको चाहिँ एनालाइसिस मात्रै थियो। होटेलमा चाहिँ अब अलिकति मेरो चाहिँ कम्प्लिटली रङ पनि भएकै हो होइन। होटेलको चाहिँ अब 7200 कति 47 पुग्यो है। ठिक छ, अब अरू त के भन्नु, के प्रश्न छ भने सोध्नु है। Welcome truce दाजु,
ल है, ल सबैले क्वेसन राखौँ है। ल हाम्रो प्रभु सर पनि आउनु भएको छ, ल आउनु है प्रभु सर।
मैले चाहिँ थोरै नबुझेको हेर्छु ब्रो होइन।
भन न।
यो 3200 कट्नकै लागि चाहिँ यो 2500 2400 आउनै पर्छ भन्ने चाहिँ त्यो खास के रियालिटी हो कि अब त्यो आशंका मात्रै हो कि के चाहिँ हो कि टेक्निकली त्यो भन्छ कि?
होइन अब यस्तो, अब यो चाहिँ अब मैले के हो भन्दाखेरि यस्तो खालको स्ट्रक्चर चाहिँ धेरैचोटि देखेको कारणले गर्दाखेरि होइन, र यस्तो यस्तो खालको स्ट्रक्चरमा चाहिँ किनभने यति बेला त नेप्से त इन the हुन्छ नि मिडल अफ नोवेयर नै छ नि त, हो किन भन्नु त? एकचोटि हेर्नुहोस् होइन, लोवर टाइम फ्रेममा हेर्नुभयो भने, डेलीमा हेर्नुभयो भने त कसम पनि महाकसम तपाईँहरू त भित्रैदेखि त्यो हुन्छ नि गुजबम्पै आउँछ होला, यो त बुलिसै हो भनेर। एकचोटि अलिकति हायर टाइम फ्रेममा हेर्नुहोस् होइन, जस्तै मन्थलीमा हेर्नुहोस्, क्वार्टरलीमा हेर्नुहोस्, विकलीमा हेर्नुहोस्, त्यस्तो चेन्ज नै छैन कि, खासै चेन्ज छैन। तर यो भन्नु भन्नु भन्नु
जस्तो हेन्जो सरले 2400 2550 समथिङ आएर मात्रै 3200 चाहिँ छेड्छ भन्ने जस्तो मोटामोटी कुरा गर्नुभयो।
तपाईँहरूलाई भन्नु
तर 1800देखि तपाईँको 18-22 कतिपल्ट चाहिँ तपाईँको ठोकिँदा ठोकिँदा बल्ल तोडेको नि, त्यसरी नै यो तपाईँको होइन यो 2800को तपाईँको रेसिस्टेन्टलाई चाहिँ धेरैपल्ट चाहिँ ठक्कर दिएको छ।
हजुर,
अब यदि तपाईँ 2800 मात्रैमा तपाईँको 2 हप्ता मात्रै ट्रेड हुन्छ भने 3200 त एक झड्कामा चाहिँ तोड्छ जस्तो लाग्छ मलाई।
तपाईँको सानो आयो अब
हेर्नुहोस्, 2800 माथि मात्रै हुनु
होइन, यस्तो हो कि तपाईँहरूले यस्तो अब जस्तै जस्तो लाग्छ भन्ने कुरा गर्नुहुन्छ नि होइन, जस्तो त धेरै कुरा लाग्छ नि त दाइ होइन, जस्तो लाग्छ हुनु र आफूले प्लान गरे अनुसार होइन, के भन्छ, आफूले प्लान गरे अनुसार र त्यो प्लान गरे अनुसारको त्यो मल्टिपल एक्जिक्युसन हजुर
हामीले एनालाइसिस गर्दा त हुन्छ होला भनेर त गर्ने हो नि भनेर
होइन नि, होइन होइन दाइ, त्यो होइन।
यहाँ ग्यारेन्टी त हुँदैन। एनालाइसिस यस्तो हुन्छ
एब्सोल्युटली। एउटा कुरा चाहिँ के भन्छ भने तपाईँहरूले हुन्छ होला भन्नुभयो भने त्यो मान्छेले he doesn't know what is doing भनेर बुझ्दा हुन्छ होइन। होइन, यदि तपाईँको अलरेडी एउटा प्लान छ भने होइन, जति पनि आफ्नो लजिक्स नि कलेक्टेड डेटाहरूदेखि लिएर चाहिँ आफूले ट्रेड गरेको छ कि छैन र are you familiar होइन, आफूले आफूलाई सोध्ने क्या त्यो स्ट्रक्चरमा आफू फ्यामिलियर छ या त यो स्ट्रक्चर लुक्स त्यो मोर लाइक उयो टाइपको के हुन्छ नि आउट, त्यो के भन्छ in the middle of nowhere होइन, केही छैन। त्यो कस्तो हुनु पऱ्यो भन्दाखेरि तपाईँहरूलाई अब जस्तै कोही कोहीलाई ठिक छ होइन, कोही कोही त बढिराखेको पनि किनिरहेको हुन्छ, तर कुनै एउटा स्ट्रक्चरमा ट्रेड गर्दाखेरि त आफूलाई एउटा के अरे एउटा भन्छ नि आफ्नो त्यो के भन्छ एउटा अब सिधै भन्नुपर्दाखेरि होइन, एउटा A+ setup टाइपको क्या, भन्नुको मतलब तपाईँको टप हुन्छ नि स्ट्रक्चर, म एकदम प्रफिटेबल भएको थिएँ विगतमा भन्ने लाग्छ भने छिर्नुहोस् के हो कि होइन भन्नु त। त्यो हो कि मेन कुरा चाहिँ आफूलाई कस्तो कुरामा ट्रेड गर्दाखेरि चाहिँ आफ्नो प्रफिटेबिलिटी छ भन्ने कुरा आफूलाई थाहा हुनु पऱ्यो नि त। जस्तै यति बेला यो मोमेन्टम आइरहेछ नेप्सेमा होइन, अब तपाईँले अन्य स्क्रिप्टमा गएर हेर्नुभयो भने कुनै कुनै मोमेन्टम छ भने छिर्नुहोस्, तर त्यसको तपाईँलाई एक्जिट प्लान पनि हुनु पऱ्यो नि त तपाईँको त, त्यसको त होइन। मोमेन्टम आउने बित्तिकै किनेर छोडिदिइराख्ने त होइन क्या अरे। हो, मेन कुरा चाहिँ त्यो हो कि आफूलाई कम्फर्टेबल हुनु पऱ्यो र आफूलाई
सक्दैन त।
त्यसको फलोअप कन्टिन्युएसन के भन्छ प्राइसको न्यारेटिभ कस्तो हुन्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नु पऱ्यो नि त, होइन त? फोर्स चाहिँ गर्नु खालकोहरू होइन। अब म कति मान्छेहरूले मोमेन्टम ट्रेड गर्नु खोज्छ, तर मोमेन्टमको रिट्रेसमेन्टमा चाहिँ उनीहरूले बेचिदिरहेको हुन्छ कि होइन। कोही कोही चाहिँ मोमेन्टमको एक्जर्सन पर्खिन्छ र त्यसको रिट्रेसमेन्टमा किन्छ भने कोही कोहीलाई त्यो जुन मोमेन्टमको चाहिँ कहाँनिर एक्जर्सन हुन्छ भन्ने कुरा थाहा नभएपछि त्यो मान्छेहरू मोमेन्टममा ट्रेड गर्छन्, प्रफिट देख्छन्, अलिकति रिट्रेसमेन्ट बेच्छन् अनि मार्केट फेरि जान्छ। जुन तपाईँ अब मसँग धेरै पुरानो एउटा एनआरएमको चार्ट थियो होइन।
नमस्ते नमस्ते हेन्द्र सेवारो।
ओ हो स्योर दाजु, स्योर स्योर।
के छ हौ खबर खाबर के छ हौ?
हट्टेरी अब खबर खाबर त गजब छ नि हौ दाजु।
के हो अनि एको र दिएको त्यही हुनुहुन्छ त हौ?
हट्टेरी आज यहाँ मलाई बियास दाइले यहाँ ठाउँ दिएर म दिएको दिएको छु। अब हुन त
आज हेन्जो पुराण हो, कसैले फुलपाती लिने बस्ने चित्त नबुझी
अब अब
ए पदन
जाने
के छ भन्नु दाइ?
गुरु नमस्ते। पदन गुरु नमस्ते।
अँ
के हो गुरु
नमस्कार नमस्कार।
आज आउँदैन।
अब के छ त अब?
हाम्रो त नराम्रो नि केही छैन, तपाईँको के छ भन्नु?
ए ल बागलुङ दाजु नमस्ते नमस्ते बागलुङ दाजु।
ल ल यहाँ
के गर्नु दिनु
ए
सकिएन म यहाँ अहिले मध्यान्तर भएको छैन, अब बोल्न दिन्न। पण्डितले अब कस्तो राम्रो दिइरहनु भएको छ, तपाईँहरू
ठिक छ होइन। अब यसो हेर्नुहोस्
होइन, यस्तो गर्नु पर्यो अब। यस्तो हुन्छ, बिच बिचमा क्वेसन क्वेसन गर्दै उत्तर गर्दै क्वेसन गर्दै उत्तर गऱ्यो भने चाहिँ के को क्वेसनको उत्तर हो भन्ने कुरा थाहा पाइन्छ होइन?
होइन, फ्लोमा जान होइन, फ्लोमा जान दिनुपर्छ क्या, बग्न दिउँ न, बग्न दिउँ, थुन्ने काम नगरौँ न।
हो है।
थुनेपछि बाँध भत्काएर चाहिँ
हस्।
होइन दाइ, धेरै थुक्यो यस्तो ओभरफ्लो हुन्छ के
गाडी पुगिन्छ। होइन,
तर रिया दिदीले त्यसरी सोना बेच्न चाहिँ हुँदैन थियो क्या, जसले चाहिँ भने पनि अति गर्नुभयो त।
धेरै। चिन्ता नगर्नु है, उड्ने दिन पनि आउँदैछ।
बढ्न दिनु न हो, सिमेन्टी बढ्न दिनु न, किन त्यसरी पेलेको भनेको, किन पेलेको यत्तिकै? बढेकै छैन मार्केट बढेर इन्सुरेन्स बरु तपाईँको 3-4 महिना अगाडिको प्राइसमा त पुगिसक्यो, तपाईँको 2 दिन बढेर तपाईँको 3 महिना अगाडिको प्राइस भेटिसक्यो।
घोडाले सोनाको फेरि भेराइटी
सिमेन्टी जहाँको।
आज त फ्लोर खाली हुने गरी
चिन्ता नगर्नु के, चिन्ता नगर्नु। घुमी फेरि अब जेरी पाकिसक्यो, अब
रिया दिदीले
ल ल हाम्रो हेन्जो
उड्नेवाला।
आज त फ्लोर खाली हुने गरी रिया फुपूले बेचे हो सोना।
ब्रदरको बाँकी छ क्या, बिट मार्न दिउँ न, बिट मार्न दिउँ, समग्रमा बिट मार्न दिउँ त हेन्जो ब्रदर।
ल हेन्जु ब्रो।
होइन, अब कुराकानी भनेको त्यस्तै हो होइन दाजुहरू। अब खै म के भन्दै थिएँ, म कहाँ पुगेँ, तर मैले भन्न खोजेको चाहिँ मेन कुरा चाहिँ आफूलाई थाहा हुनु पऱ्यो, आफूले कस्तो खालको स्ट्रक्चर चाहिँ ट्रेड गरिरहेको छु भनेर होइन। जस्तै अब अघि भने होइन, कुनै कुनै मोमेन्टम ट्रेडिङ हुन्छ होइन, कुनै कुनै रिट्रेसमेन्ट ट्रेडिङ हुन्छ। म चाहिँ फेरि कस्तो खालको पऱ्यो भन्दाखेरि एउटा मोमेन्टम होइन, मोमेन्टम पछिको डिपर रिट्रेसमेन्टको ट्रेडर पऱ्यो। त्यो मोमेन्टम कहाँबाट सुरु भएको होइन, अब जस्तै त्यो मिस भइसक्यो भने त्यहाँबाट गइसकेपछि त्यसले फेरि अर्को एउटा रिट्रेसमेन्ट स्ट्रक्चर त बनाउँछ नि त, त्यहाँनिर ट्रेड गर्ने होइन। यस्तै यस्तै कुराहरू हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। तर भन्न खोजेको चाहिँ यति हो, म कस्तो खालको ट्रेडिङ सिनारियोज म ट्रेड गरिरहेको छु भन्ने कुराको।
भन्न खोजेको यति हो, 2450 चाहिँ आएन, त्यही हो भनिदिउँ न, कुरो बुझिहाल्छ मान्छे।
फेरि रिया दिदी फेरि यार नजिस्किनु न, एकछिन सुन्नुहोस्। मेन कुरा चाहिँ यति हो, म चाहिँ कस्तो खालको सिनारियो ट्रेड गरिरहेको छु र त्यो सिनारियो मलाई थाहा छ कि छैन, म त्यो सिनारियोमा त्यो सिनारियो बनिँदो क्रममा म यस्तो खालको सिनारियोमा फ्यामिलियर छु कि छुइनँ होइन, र यसलाई मैले बुझेको छु कि छुइनँ होइन। बुझ्न चाहिँ पर्यो क्या, बुझेन भने त अब सकिगयो नि सिनारियोसँग। अब त्यो सिनारियोको अनफोल्ड कसरी हुन्छ भनेर चाहिँ आफूले अलरेडी इमेजिन गरिसकेको हुनु पऱ्यो क्या। यो भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि हुन्छ नि, multiple execution of same thing over and over again के भन्छ नि, एउटै कुरा गरिराख्नु।
यो त सब भन्ने कुरा न हो, यो त सब भन्ने कुरा न हो।
ल अब गीत एकछिन अब त्यही हो कि अन्तिममा गएर चाहिँ के हो भन्दाखेरि एउटै कुरा रिपिट गरेको गरे गर्नुहोस् तपाईँहरू, सबै कुरा त्यसैमा छ।
यहाँ ह्यान्डल ब्रदर, यहाँ केक,
तर
प्रभुजी पनि आउनुभएको रहेछ, उहाँको पनि कुरा सुनौँ न।
एउटै कुराको यस्तो है फेरि, तर त्यो एउटै कुराको भेरिएसन हुनसक्छ होइन, त्यो भेरिएसनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, तर सेम कुरा हो।
ब्रदर यहाँ केक बनाएर रेडी राखिसक्यो अरे तपाईँ।
ल
अब के कुरा,
ए ल ल ल, केक पनि काट्नुपर्छ।
केक रेडी भइसक्यो अरे यहाँ कमेन्ट
जस ठिक छ। अब अरूहरूको के प्रश्न छ भने सोध।
ल यो कार्यक्रमलाई चाहिँ भिडमा र साथीहरू केही क्वेसन छ भने राखौँ। ल अब अरू फर्मल अगाडि बढौँ। ल
2450 आयो नि 136 कुमारी ब्याङ्क आउँछ आउन्न मलाई त्यति भनिदिनु त।
कसरी फेरि भन्नु त, तपाईँको कुमारी ब्याङ्क 136 खै हो, मलाई थाहा भएन हौ। 136 चाहिँ नआउनु पर्ने जस्तो लाग्छ।
होइन 2450 आयो 2350 आयो 136 कुमारी आउँछ आउन्न भनिदिनु त मलाई कुमारी।
कुमारी 136 चाहिँ अलिकति आउन, कुमारी तपाईँको आइहाल्यो भने यदि तलै आउँछु र म अलिकति यो अहिलेको प्राइसभन्दा केही आइहाल्यो भने चाहिँ कुमारी ब्याङ्क चाहिँ 190देखि 180सम्म एक्सपेक्ट गर्न सकिन्छ। 200देखि 180 भनौँ न, 200 त अलरेडी आइसक्यो होइन, 190देखि 180।
होइन 136 आउँछ आउन्न भन्नु, 130सम्म थियो कि 36 आउँछ आउन्न।
36 चाहिँ म अलिक आउँछ जस्तो लाग्दैन दाइ।
ल हस् हस्।
36 भनेको त अनि सर्लक्कै अनि चाहिँ नि सुल्केर गयो त हौ। 36 आयो भने त कुमारी ब्याङ्क त अनि
1800 हुने बेला कति बेला त 130 थियो होइन र?
130।
136 हो कि बल्ल त्यही।
यहाँ प्रभु दाइ रहेछ, अलिक दोहोरो तेह्रो कन्भर्सेसन
अझै बेचैन
ल अब बिएसजी अब बाँकी भएको सेक्टर प्रभु सरलाई पनि
गर्नु न हौ, एकजना मात्र नबोल्नु, सबै पालिसक्यो।
ल प्रभु दाइ सेयर जाओस् तपाईँको यार।
कुन कुन सेक्टर बाँकी थियो सोधिहाल्नुहोस् है बिएस सरलाई।
प्रभु ब्रदरले बिहान त भन्नुहुन्न, बेलुका के भन्नुहुन्छ?
प्रभु बजारले त ल सक्यो, हेन्जो बजार भन्दा पनि तल तल देखाउँछ।
अब चाहिँ बुल सकियो होइन परिवर्तन सर, 1800 आउँछ है। ल 1800 हामी पनि तल देखाइदिउँ।
यो एक महिना त कसैले भने पनि मान्दै मान्दैन, पत्याउँदै पत्याउँदैन। हाम्रो त महिनासँग हिसाब।
हामी त बदरले होइन, अस्ति त्यो बिडिसी दिएको,
हजुर
यो जुलाई महिना त बिहान जाला
बिडिसी अस्ति तपाईँले रिकमेन्ड गर्नुभएको जस्तो लागेको थियो।
जसलेसुकै जेसुकै गभर्नरले
अँ, बिडिसीको त लगभग त्यही 10-11% त पुगिसक्यो त। बिडिसी कति 645तिर हुँदा भनेको थियो तपाईँहरूलाई 10%को टार्गेट हो भनेर।
हो।
अब होल्ड चाहिँ गर्ने खालको चाहिँ होइन होइन, क्विक छिर्ने हो भने त्यो घन्टेवाला हो।
अनि ह्यान्डल ब्रदरले चाहिँ यो टाइकुनबाट आएको हो कि कोबाट आएको हौ इन्फर्मेसन?
यो टाइकुन हो, मेरो टाइकुनहरू भनेकै सब यो चार्टको क्यान्डलस्टिकहरू हो नि दाजुहरू, यहीँ देख्छु म टाइकुनहरू कहाँ छ भनेर।
तपाईँहरूले 2000 झर्छ भने पनि सेयर किन्न छोडिँदैन अब एक महिनासम्म। त्यसपछि।
2000 होइन सर,
तपाईँहरू पनि यसो ध्यान दिएर हेर्नु दाइ, टाइकुनहरू सब चाहिँ यो चार्टमा देखिन्छ है।
अहिले यहाँ कुन चाहिँले एकजनाले नि अर्कोले चार्ट हाल्नु भएको थियो, 2685 देखाएर करेक्सन भएर आउने मान्छेको भाग भाग हुन्छ भन्नाले त्यतिमै आयो भने
2600 होइन है, 1800 है सर।
यो जुलाई महिना त पत्याउँदैन हामी।
1800 नै आउँदैन।
यस्तो के नबढ्ने कुनै पनि सामान छ भने त्यो एसबिएल चाहिँ 340 पुग्यो, त्यो के अरे त्यो इबिएल चाहिँ 600 कति थियो हाम्रो चाहिँ कति किता हो त त्यति बेला मस्तै हो त 40 रुपियाँ बढी छ त, 40 चाहिँ 120 बढ्यो, इबिएल कति बढ्यो भन्नु?
अब कसको कसैको चाड बाँकी छ भने हाल्न लगाउँछ परिवर्तन दाजु।
अनि बिपिसिएल कति बढ्यो भन्नुहोस् न।
कसैको चाड छ भने माथि हाल्न लगाउनु पर्छ परिवर्तन दाजु।
अघि नै भट्टाभट राख्नु भएको थियो, सब मैले सेभ गरेर राखेको छु।
अब अरूको कोही छ भने यसो तल हाल्न लगाउनु।
अघि नै
मेरो चाहिँ 1800 है सर।
हाम्रो ह्यान्ड मैले हाम्रो लक्ष्मी सरको चार्टलाई गरेको छु, अनि त्यसपछि अहिले एकजना आएको थियो जेम्स बोन्ड, उसको चार्टलाई सेभ गरेको छु। हाम्रो हेन्जोको त हुने भइहाल्यो, अप्पर बुझीको त टिकटकै आइरहेको छ।
हिजोको त परिवर्तन हुन्छ।
सबको भिडाएर हेर्दाखेरि त कता हो कता, यसो मेरो गुगलमा नक्सा हेरेर हिँड्दै जाँदाखेरि त खोलामा पुगे जस्तो हुने हो किन, खाल्डा किने किन,
नाम लेखेर जाने परिवर्तन दाजु, नाम लेखेर कसको चार्ट भएको छ।
सबको नाम छ। ट्याक्कै राखेको छ। सबको चार चारवटा चार्टलाई मिलाएर हेरेर
त्यो कुरा ठिकै छ,
अनि डिसिजन गर्ने। अब
राम्रै हो।
ए आज त हेन्जो बर्दारलाई त
चाहिँ ह्यान्डब्रोले भनेको बुझाएको छ। अब त्यो
हजुर
आज राव छ ल। आज त गजब
कुरा के गजब कुरा हो यो, निकै अगाडि भनेको तपाईँहरू उडिसकेपछि मात्रै देख्नुहुन्छ यार।
होइन, यस्तो चाहिँ ह्यान्डब्रो अरू दिन भन्नु र आज भन्नुको लजिक
होइन, अब यस्तो नि त, अब कस्तो भन्दाखेरि अब अरू दिन जिस्किन्छन् सबैजना होइन। आज अब बिएस दाइले अलिकति सिरियसली कुरा उठाउनु भयो, सिरियसली नै कुरा गर्नुपर्छ कहिलेकाहीँ, ठिक छ, कति जिस्किने होइन अलिकति।
अब चाहिँ ह्यान्जो ब्रदरको चार्ट टाइगनले कुन किन भने त ह्यान्जो ब्रदर ल।
अब अहिले भनेर के गर्नु, अहिले त मैले हेरेकै छुइनँ, केही समय अगाडि दिनुपर्ने सबै दिइसकेँ तपाईँहरूलाई, ब्याङ्किङको अघि लिस्ट भनिसकेँ, अनि माइक्रो फाइनेन्स ए के अरे
ब्याङ्कको चाहिँ मैले सिद्धार्थ चाहिँ लिइनँ, ग्लोबल
हाइड्रोको पनि कुनै कुनै अब सिधा सिधा ठिक छ नि त। अब यो हाइड्रोको पनि सबै अलरेडी दिइसकेको छु होइन, माइक्रोको पनि छ।
छुट्या मान्छेले हेर्नुहोस्, सबको सेभ गरेर राख्नुहोस्,
स्क्रिनसट राखिहाल्नु है परिवर्तन सर।
सबको टिपेर राख्नुहोस्।
परिवर्तन सर जिब्रो थुन्न आउनुहुन्छ।
पुरा लडाइँमा जाने सेनाको कमान्डरले चाहिँ नक्सा हेरेर डिसिजन गरे जस्तो गरेर ट्याप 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 पेन राखेर पेन्सिल राखेर पोइन्टिङ गर्नुहोस् है।
यो अहिलेको चार्टले त माथि मात्रै देखाउँछ परिवर्तन दाजु, तलै नआइकन माथि मात्रै जाला।
त्यो त अनि जब को यो 3400 देखाउने, यिनलाई पनि कारवाही गर्नु भने 3600 नभनेर यहाँ
1800 हो है।
ए दाइ, त्यो एनएफएस चाहिँ मैले मेरो लागि मात्रै है, त्यो फलो नगर्नु।
कम्ती राखेपछि 3600 80 3700सम्म राखिदियो भने के जान्छ त्यहाँ त धर्के तान्ने त त्यतिसम्म त यस्तो आश गरौँ न।
ए 3400मै अड्काइदियो परिवर्तन सर, 3400मै अड्काइदियो।
अनि यो त साह्रै एकदम
साह्रै कम भयो।
त्यो पनि ब्याङ्क र हाइड्रो चल्यो भने है, चलेन भने चाहिँ फेरि अर्को पनि छ नि, त्यो चाहिँ नहाल्नु होला।
ए
यसपालि त तानेर घिसारेर भए पनि 3500 पुऱ्याउनु पर्छ
जान्छ हो जान्छ, यो मौद्रिक नीति अब नभए बजार किन बढाउँथ्यो र, ल्याङ ल्याङ गरेर राखिहाल्थ्यो जस्तो लाग्छ मलाई त।
यो आर्थिक वर्षलाई भनौँ न। अब किन
यो परिवर्तन दाजु सेक्टर वाइज बोलाएर सकेला जस्तो छ।
बाफियाको ल्याङ ल्याङ लुङ्गी चाहिँ छ अहिले पनि।
अनि यो 2200 भन्दा तल चाहिँ कसैले देखाएको छ कि छैन प्रभु सर बाहेक?
त्यो बाफिया साफिया भन्ने
2200 भन्दा तल।
परिवर्तन दाजुले अस्ति नै भनेको थियो होला त्यो दाजु सेक्टर वाइज बोलाएर सकेला जस्तो। हाइटोमा बोलायो, अब अहिले बिएफआईमा बोलाइरहेको छ, लाइफ इन्सुरेन्सतिर बोलाउन सुरु गरिरहेको छ। यसरी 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 फिनिस हुन्छ जस्तो छ।
इन्डेक्स म्यानेज गरिरहेछन् होइन। ल अब हाम्रो प्रभुजी के अरे हेर्नु पर्दा नि थाक्नुभयो जस्तो छ, 1.5 घन्टादेखि अनवरत कन्टिन्युसली दिएको दिइदिनु भयो। के को डेढ झन्डै 2 घन्टा।
ल ल अरूले सकिन्छ भने 2200 तल देखाइदिउँ है।
यो जति पनि ह्यान्जो र प्रफिटको कुरा सुन्यो भने डुब्ने नै है।
प्रभुजीलाई चाहिँ दिनु पऱ्यो, उहाँ चाहिँ बिहान बिहान आएर दिनुहुन्छ। अब उहाँलाई 2 घन्टा जति टाइम दिन्छ।
म चाहिँ मार्केटको यो टिए डिए जसले भने पनि मान्दिनँ होइन। सुन्नुभयो?
किङ अफ र तपाईँ चाहिँ के, तपाईँ चाहिँ एकदम टाइकुन हो, टाइकुन हो भने हामीहरूको चार्ट, प्रभुको चार्टहरूलाई फलोअप गराइदिनुहुन्छ है भोलिबाट।
प्रभु ब्रदर, प्रभु ब्रदर, प्रभु ब्रदर, ल तपाईँलाई च्यालेन्ज है किङ अफ हेल सरबाट होइन।
अहिलेसम्म त फ्लपै त भइरहेछ त नि।
होइन
सन्डे -30 गराइदिनुहुन्छ ल, रोक्न सक्नुहुन्छ।
Which which market भन्ने चाहिँ कुरा बुझ्नु पर्यो। टिए डिए
ल किङ अफ हेल सर, अघि दिएको च्यालेन्ज भनिदिनु त ल, सन्डे -30 गरिदिने नि त।
मैले होइन, मैले अघि भनिसकेँ, मलाई बोल्न दिएनन् होइन, म उनीहरूको कुरा सुन्नु पनि छैन होइन।
सन्डे -30 चाहिँ गरिदिनु पऱ्यो है सर।
तर होइन, त्यो भनेको मार्केटमा देखाउने कुरा हो, यसलाई फेल गराउने कुरा चाहिँ अब त्यो
डिए भने चाहिँ के हो सर? डिए भने चाहिँ के हो?
What ever होइन, डिए भनेको तपाईँले बुझ्नुहुन्छ होला।
हरि भसन्डे चाहिँ किङ अफ सल्ली यार।
अब तपाईँहरूलाई
घाँटी निम्ति दिन्छु। को हो त्यो? त्यो को हो? त्यसको घाँटी निम्ति दिन्छु होइन।
ल ल ल, हेर्नु त किङ अफ सर।
ल अशोक सरको रेकर्ड चाहिँ बज्यो होइन।
हेर्नु।
जे होस्, टिए डिए को फेल गराउने भनेको मार्केट मेकर हो, त्यो कुरा चाहिँ त्यो चार्टमा देखिन्छ, तर
ए ए।
ए,
चार्टमा देखिन्छ तर मार्केटले देखाउँछ, त्यो भनेको मैले बोल्नु पर्दैन है।
अनि मार्केट Maker चाहिँ तपाईँ हो त किङ
Thank you.
मार्केट मेकरलाई नि फेल गराउने को रहेछ?
अफ हेल सर?
Market maker कहिले पनि फेल हुँदैन है, तपाईँले बुझ्नु होला।
डिए।
हो दाइ।
ए त्यस्तो। अनि मार्केट मेकरै
मार्केट मेकर भनेको चाहिँ कोही कहिले फेल हुँदैन, you understand that.
दाइ,
TA तपाईँले TA
अनि कहिले काहीँ त king of.
सेभेनले चिठी काटेर पठाएको छ क्या दाइलाई।
सरलाई किङ सरलाई एउटा च्यालेन्ज आयो। किङ सर, तपाईँले अरू पर्दैन, सन्डे आफ्नो
सेभमले
हाहाकार
गरिरहेको छ।
सेभमले मार्केट मेकरले
7 7
माग्दै गुहार माग्दै घरि यता घरि उता घरि यता घरि उता गरिरहेका थिए।
7 7 8 9 10, we don't care है।
गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन महाराज परिषद।
तपाईँहरू आइतबार होइन, आइतबार -30 भन्दा कम ल रोकेर देखाउनुहोस् रे किङ अफ हेल सरले भन्दैछ। च्यालेन्ज भयो अरे तपाईँहरूलाई, -30 भन्दा बढी फिक्स गर्छ अरे।
त्यो होइन, किङ सरलाई पनि च्यालेन्ज आयो कि किङ सरलाई पनि च्यालेन्ज आयो, तपाईँले आइतबार सन्डे के गर्नु पर्छ?
आइतबार आइतबार मार्केट -30 भयो नि डाइरेक्ट 1100 देख्नुहुन्छ सबले।
तपाईँको किङ सरलाई चाहिँ एउटा च्यालेन्ज के आयो अरे भन्दाखेरि
अनि त्यो भनेको चाहिँ मार्केटले देखाउँछ, मार्केटले बोल्ने कुरा हो त्यो। म अहिले यहाँ केही बोल्दिनँ होइन।
अँ डिए भन्ने चाहिँ।
टिएडिएले बुझ्नु होला।
किङ सरलाई एउटा च्यालेन्ज आयो अरे। किङ सरले सुन्नु भएको छ, तपाईँले अरू केही गर्नु पर्दैन, सन्डे तपाईँको गरिरहेको छ।
आया, दाइले लास्ट हजार।
तिम्रो छाती होइन के के दुख्छ दुख्छ नि बाबु।
होइन दाइ। हजुर।
प्रभु भाइ, तिमी केही बुझेको छैनौ।
होइन दाइ, केही बुझे।
अनि किङ अफ हेल sir, king of hell sir.
तिमी बोल्छौ, तिमी चार्ट हेर्छौ, अर्को ह्यान्जलले चार्ट हेर्छ, अर्कोले एउटा बतुराउँछ होइन।
दाइले के हेर्नु?
छाती होइन मुटु पड्किन्छ तिम्रो मुटु।
दाइले चाहिँ मार्केट मेकरलाई फेल गराउने रे। दाइले
छाती होइन मुटु
हामी
चाहिँ काम
पड्किन्छ।
भनेको
सरलाई।
अब तिम्रो मुटु पड्किन्छ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने थाहा छ नि? एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने थाहा छ?
थाहा छ दाइ।
अँ हो, त्यही हो। टिएडिएले गर्ने एक्सपेक्टेसन हो, रियालिटी अर्कै हुन्छ है।
अनि किङ अफ हेल सर, तपाईँको काम चाहिँ के हो? अरूलाई च्यालेन्ज दिने हो?
विजय सर, उहाँलाई च्यालेन्ज आयो,
होइन, म भनेको मेरो काम गर्छु, म मेरो ठाउँमा बस्छु, म मेरो काम गर्छु, म धेरै बोल्दिनँ होइन। तिमीहरू बोल्न, म सुन्छु, त्यही हो।
अनि एकचोटि
उहाँलाई च्यालेन्ज आइसकेको छ, उहाँलाई अब सन्डे चाहिँ बोलायो।
म सुन्ने काम हो, म सुन्छु, म बेला बेलामा कहिले काहीँ आउँछु, बोल्छु होइन।
एकचोटि
तर वान्स अपन
एकचोटि फेरि भनिदिनु न त, टिएडिएको केही काम छैन, एकचोटि भनिदिनुहोस् त।
छैन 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 भनेपछि छैन, मैले भने सिद्धियो।
अँ, अरूले टिएडिए हेर्छन् रे, अनि प्रभु ब्रदरले चाहिँ सोध्नु भएको थियो, तपाईँ चाहिँ के हेर्नुहुन्छ अरे किङ अफ हेल सर भन्नु त?
म टिएडिएले जे हेर्छ त्यसको अपोजिट हो, त्यति हो।
के हेर्दा चाहिँ?
कुरो बुझ्नुभयो नि?
अपोजिट चाहिँ कसरी हेर्ने सर है?
टिएडिएले जे हेर्छ त्यसकै अपोजिट हेर्छु भनेपछि अब त्यसकै अपोजिट हेर्नु न, सिधिहाल्यो नि।
सुन्दै जानुपर्ने हो सर, सुन्दै जानु।
त्यो कुरा गर्नु, धेरै कुरा नगर्नु होइन, म धेरै बोल्न पनि चाहन्न। त्यो भनेको चाहिँ
ल अरू एकजना बोल्नु नि त, अब एकजनालाई पालो।
हामी भनेको चाहिँ कस्तो भनेको, हामी भनेको तपाईँ जे एक्सपेक्ट गर्छ त्यसको अपोजिट हुन्छ क्या, अथवा त्योभन्दा केही भिन्न हुन्छ, केही भिन्न हुन्छ, त्यो ठ्याक्कै त्यही चाहिँ हुँदैन।
अब अब अब
कुरो बुझ्नुभयो नि?
किङ अफ हिल सर, अब सन्डे टिएहरूले बढ्छ भनेर एक्सपेक्ट गरेर छ, तपाईँ झारिदिनुहोस् है मार्केट।
अब त्यो भनेको चाहिँ हेरौँ म त्यहाँनिर के हुन्छ।
Minus nine.
त्यो स्विङ -80को हुन पनि सक्छ, -20को हुन।
अनि अघि त तपाईँले च्यालेन्जै दिनुभयो, -30 हानिदिने।
म नेगेटिभ, म पोजिटिभ हुने हो कि।
ल ब्रदरले 1800 ल्याइदिनु ल सर।
एकचोटि भन्दैमा हुँदैन त, म त 24 घन्टा तपाईँहरूको सुनिरहेको हुन्छु नि।
त्यस्तो त्यस्तै त 2200 नै आउँछ ठोकुवा त्यही।
2200 चाहिँ अलि आउँदैन होला कि।
त्यो भन्ने कुरो पनि हुँदैन है फेरि।
2200 कुरेर 2200 कुरेर किन्नेले चाहिँ
भयो भन्ने
होइन यस्तो,
सेयर बजार, नेपालको सेयर बजारमा आएर लगानी गर्दैन।
होइन, तपाईँलाई 2400 ल्याइदियो भने तपाईँको मोटु जिब्रो
होइन यस्तो फलप सरले भन्नुभएको भर्खरै म फलप होइन, फलप त धेरैचोटि खाइएछ नि यार।
तपाईँलाई 2200 होइन, 2400 ल्याइदियो भने तपाईँको मुटु जिब्रो आन्द्रा भुँडी सबै निस्किन्छ क्या।
ए केही निस्किन्न हो दाइ,
अनि 2400 चाहिँ कसले ल्याउनु?
किन निस्किँदैन?
तपाईँले ल्याउनु किङ अफ हेल सर
2200
केही निस्किन्न दाइ, केही।
2400 चाहिँ।
भन्नेले 2200 भनेर 3600मा गएर किन्छन् अनि भारी बोक्छन्।
निस्किन्छ। 2200को तपाईँलाई एक्सपेक्ट गर्नुभएको छ, तपाईँको 2400 आउँदाखेरि तपाईँको मुटु होइन, तपाईँको जिन्दगी निस्किन्छ त्यहाँनिर।
अनि
परिवर्तन दाजु
छोरो पाउनु पऱ्यो।
2400।
3400 झर्का तानिरहेको के गर्ने हो?
मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू,
3400सम्म मात्रै।
त्यही त, 2500
मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
होइन
2500 2580 ल्याउँदाखेरि तपाईँको मुटु कलेजो निस्किरहेको थियो, 2400 ल्यायो भने तपाईँको मान्छे।
दाइ, मसँग किन्ने किन्ने भनेको दुई तिनवटा स्टक हो, इन्डेक्स के भन्ने दाइ, के
अनि king of hell sir, अनि 24 हो।
ए परिवर्तन दाइ,
हजुर, 2400 मैले एक्लै ल्याउने होइन।
ए सुन्नु, अर्को एङ्गलबाट पनि हालिदिन्छु ल। जुन एङ्गलबाट हेरे पनि माथिल्लो जस्तो लाग्छ मलाई, के हो यो हेर्नु त।
यसो दाइहरूसँग एकछिन जिस्किन आऊँ भनेर माथि आएको यार, खासै के गरेको थिएन फक्लक।
हाहाकार माग्दै गुहार माग्दै घरि यता घरि उता गर्दै जाँदा गर्दै जाँदा अखण्ड कीर्तन गरिसकेपछि महाराज परीक्षितको आराधना कीर्तन भजन गरिसकेपछि महाराज परीक्षित प्रकट भई लौ सुनाऊ तिम्रो भएका सब घटना परिघटनाहरू जस्ताको तस्तै बुझाऊ भनिसकेपछि हातमा खैजडी हार्मोनियम र मादल बोकेर भजन कीर्तन गाउन थाले र कथा भन्न थाले। दरबारमा छिर्छन् अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। दरबारमा छिरी अनि टोपी भिरी, 500को माललाई 1000 तिरी। जति भेटिए सिकाउनेहरू सिकाउँछु भन्दै बिकाउनेहरू। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। बजार छिरी कमाउन गाह्रो, कमाएको जति जोगाउन साह्रो। किन्ने उनै छन् बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। किन्ने उनै छन् बेच्ने उनै छन्, बढ्दैछ बढ्दैछ बढ्छ रे झन्झन। हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा, हरियै हरियो चाहन्छन् सारा, धर्केको हर दिन बुम बुमको नारा। सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म, सक्दिन सुन्न अब यहाँ म जाउँ कहाँ, अब जाउँ कहाँ म। जय शम्भो।
जय
बवाल दाइ, बवाल बवाल भन्नुभयो क्या दाइले चाहिँ दामी।
शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु।
कमाएको बचाउन गाह्रो छ मार्केटमा है, त्यही नै हो मार्केटमा।
साह्रै साह्रै छ, के गर्ने, बर्बाद कुरा।
त्यही त नि, एक हातले मात्रै ताली फुट्ने।
के खोला खोला पैसा खोलै जाला त के हो त्यो भन्नु खोजेको तपाईँले?
जान्छ त्यो नभए ब्याङ्क कट्दै कट्दैन, 3200 नै कहिले कट्दैन।
अब त्यही त नि, अब गममै जुन गममै हालिदिनुहुन्छ भने लत्तै गयो कि त अब अलिअलि
नापिसकेको छ सर, नापिसकेको छ। अर्को हप्तादेखि हाइड्रो तपाईँको 39 35सम्म चाहिँ देखाएको छ।
मिलाएर
हाइड्रो बढ्छ किन भन्दा मैले लगानी गरेको छ भन्न मात्र।
हो नि। एउटै स्टक तपाईँको 200बाट 300 गएको हुन्छ, 300बाट फेरि त्यही स्टक 200 आएको हुन्छ होइन। इन्भेस्टर हो कि ट्रेडर हो, के एक्सपेक्ट गरेको हुन्छ स्टक मार्केटबाट, I don't know.
300को एनएफएस ए के अरे एनआरएन कहाँ पुग्यो देखिरहनु भयो होला नि अहिले।
यस्तो हो, सबै सबै
होइन, त्यो त once in a blue moon हो, त्यो त तपाईँले मात्रै देख्नुभएको छैन।
500। सिएसडिसी पनि गएको छ सर, देख्नु भएन।
मार्केटको होइन, यस्तो हो दाइ, हो मार्केटको क्यापेसिटी छ इन्टु 3 इन्टु 4 तपाईँको क्यापिटललाई पुग्यो छैन, राइट, एक्ज्याक्टली हो।
हो, हाइड्रोमा सबै जान्छ भन्ने छैन। अलि हाइक्याप हाइक्यापहरू अप्पर सुन्नु है, मैले भनेको अप्पर चलेको छैन होइन।
एक
अप्परहरू जस्तो अब हाइक्यापहरू सासहरू बल्ल बल्ल अब माथि उक्लिन खोज्दैछ होइन। तिनीहरू चल्यो, राम्रो फन्डामेन्टल कम्पनीहरू चल्यो भने त राम्रै हुन्छ नि।
बवाल हुन्छ नि, त्यो त सबैलाई राम्रो कुरो।
ट्रेडर त त्यो के भन्छ, हाइड्रो र ब्याङ्क नचली त कल्पनै नगर्नुहोस् 3200 कट्ने त।
अँ,
सँगसँगै जानुपर्छ, प्यारलली जानुपर्छ।
अनि त्यो त अभियसली यो कुरा त म पनि एक्सेप्ट गर्छु, बल भन्नुभयो हो।
प्रभु सरको सेटअप कहिले बन्ने हो? प्रभु सर यार हतार भइसक्यो यार, तपाईँ के हो यार त्यो?
2800 पुगेपछि प्रभु
कति रे बुम सर, कति रे, कति रे?
2800 पुगेपछि प्रभु सरको सेटअप बुलिस।
2800, 2800 पुगेपछि सेटअप निकाल्ने अनि
ए 2800 पार पुगेपछि सेटअप बन्ने।
अँ,
2990मा फेरि अनि डङडुङ झर्न थाल्यो।
कि
अय्या।
परिवर्तन सर, कि 2200 ल्याउनुहोस् र कि 2800 पुऱ्याउनुहोस्।
होइन, एक वर्षमा एकुमुलेसन गर्नु भयो गर्नु भएन होइन, यत्रो टाइम दियो। अब मौद्रिक नीति राम्रो ल्याइदियो भने तपाईँको त्यही अस्तिकै ताल हुन्छ क्या, एक महिनामा 1000 पोइन्ट।
कि मैले गलत भने
अनि
के के नीति कुर्ने, के के नीति कुर्ने दाइ, अब मार्केटमा है सबैले के के
प्रभु ब्रदर?
होइन,
प्रभु ब्रदर, कि मैले केही गलत त भनेन नि
नीति कुर्ने
तपाईँले सबै कुरा सुन्नुभयो, अब यो
बिहान त्यही भन्नु।
हो।
चाहिँ नछुटाउनु। मौद्रिक नीति चाहिँ नयाँ गभर्नरको पहिलो मौद्रिक नीति जहिले पनि स्पेसल हुन्छ, त्यति चाहिँ बुझ्नु।
हजुर। त्यस्तै हात।
त्यही त, अब किन मार्केट यहाँ रेन्ज बाउन्ड गराएर सप्रेस कम्प्रेस गराएर राखिरहेको छ बुझ्नु न।
योपालि पनि डबल डबल सर, योपालि पनि 50% बढ्ने हो कि के हो नेप्से?
तपाईँ त बुझ्नुहुन्छ त।
43% बढ्छ भने विज्ञहरूले। अब हेर्दैछु म हिसाब क्यालकुलेटर हानेर 2584 प्लस
अब मैले हेरेको अनुसार चाहिँ होइन, अब ब्रेकआउट गर्न बाँकी छ, ब्रेकआउट गर्ला अनि रिटेस्ट पनि आउला अनि जाला नि त भन्ने हो, प्रोभाबिलिटी त हो नि।
200 बढेछ अलि आश लाग्यो।
36 हो, 36 जे गरे पनि।
2800 कटाउनुहोस् प्रभु ब्रदरको सेटअप।
त्यो त आयो भने त राम्रै हुन्छ।
प्रभु सर त खुङ्खार ट्रेडर होला भने त खुङ्खार इन्भेस्टर रहेछ नि यार। आमामा, 2200 कुरेर बस्ने।
ए होइन दाइ,
ए, हजुर।
कहाँ हुनु तपाईँहरूलाई तपाईँहरूलाई
तर घुमन्ते दाजु होइन, प्रभु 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 सर, प्रभु सर नरिसाउनु।
ओके।
2200 आएन भने प्रभु सरलाई र 2470 आएन भने ह्यान्जोलाई म चाहिँ मान्छे गन्दिनँ है। अब हेर्नुहोस् त, रिसाए रिसाउनुहोस्, नरिसाई नरिसाउनुहोस् होइन, यत्रो हजारौँजनाको अगाडि तपाईँहरूले त्यसरी
होइन, सुन्नु न लन सर,
होइन
ठोक्का लाउनु भएको छ।
सुन्नु न लन सर, म एउटा सानो कुरा राखिहालेँ ल।
होइन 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 होइन।
फेरि बिचमा तपाईँहरूले के सानो कुरा राख्दै हुन्छ, म यत्रो बेर बोलेको छु।
यो होइन होइन, सुन्नु न,
होइन, यो
राख्नु राख्नु।
ल
कुरा चाहिँ तपाईँहरूले
भन्नु।
अनि मलाई 30 सेकेन्ड दिनु नि त
लन्चरको कुरा गर्न दिनु न लन्चरलाई।
है। प्रभुजीलाई मैले म त त्यो फेरि न उहाँहरूकै वचनको लागि मैले भन्दैछु, तपाईँको कुरालाई मैले काटेर भनेको होइन, तपाईँहरूकै कुरा भनेको यो हजारौँ मान्छेको अगाडि आएर मार्केट 2600, 2580, 90, 2600 हुँदै गर्दाखेरि 2200 देखेको छु मैले भनेर रटान हाँक्ने तपाईँ र त्यतै ताका हुँदाखेरि 2470 हो कि 2430 हो के अरे घुमेन्द्र दाई, 2470 कि 30 हो?
2470, 70 50 जति।
2470 हो। त्यो त्यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई मान्दिनँ, त्यो दर्जा चाहिँ दिँदिनँ। हेर्नुहोस्,
यदि आइदियो भने के गर्नुहुन्छ?
आयो भने त ठिक, तपाईँहरूलाई विज्ञ मानेर सधैँ नमस्कार गर्छु यो मार्केटमा।
नेपाली नेपाली बजारको
अब
मैले
सबभन्दा खतरा टिए तपाईँलाई घोषणा गरेर
सुन्नु है, सुन्नु,
हो।
दिनै पछि एकचोटि
गर्नै परेन।
अब म बोलौँ।
आउनुभन्दा अगाडि स्तुति गान गाउने प्रभु सरको।
होइन,
हाइटो चाहिँ फिनिस हो।
ल।
यस्तो हो, यस्तो हो।
यस्तो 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 हेर्नु, के अरे उहाँले भन्नु खोज्नु भएको चाहिँ विष्णु बस्याल र हाम्रो प्रभुजी सँगै आउनुभयो भने हामी प्रभुजीलाई मञ्च दिन्छौँ, विष्णु सरलाई तलै राख्छौँ, त्यही हो भन्नु।
होइन, सुन्नु न, म बोलौँ अब। होइन, परिवर्तन त एकछिन एउटा एउटा कुरा भनिहालेँ ल। होइन होइन, सुन्नु न, सुन्नु सुन्नु न, म एउटा सानो कुरा राखिहालेँ। जस्तो प्रभुजीहरूले 2200 भन्नुभयो होइन, 2200को पोइन्ट चाहिँ कति बेला भ्यालिड हुन्थ्यो भन्दाखेरि यो माथिको यो छ नि, यो ट्रायङ्गल जस्तो बनाएको छ नि, हो यो ट्रायङ्गल।
तल माथि दायाँ बायाँ नेप्टो चोप्टो घोप्टो उत्तानो म केही पनि जान्दिनँ। 2200 नआई 3000 पुग्यो भने कुरो फिनिस, त्यति हो कुरो।
एबिसी।
अब यहाँ भयो भने उता घोप्टो, उता भयो भने यता नेप्टो,
अनि त्यो त तपाईँको कुरा भयो नि, म सुन्नु न, म मेरो कुरा
उहाँ
उता भयो भने उता चेप्टो
बुझ्नुहोस् न, सुन्नु न,
सुन्नु न।
उत्तानो कोल्टे, त्यस्तो म जान्दिनँ।
सुन्नु न, तपाईँ सुन्नु, मैले त्यो भनेर भनेको होइन क्या। जस्तो यो सिमेट्रिकल ट्रायङ्गल छ क्या, एक हप्ता अगाडिसम्म तपाईँको सेन्टिमेन्ट कस्तो थियो मार्केट त ल खस्ला खस्ला खस्ला, सबैलाई, मलाई पनि त्यस्तै लागेको थियो। त्यो सुन्नु न, तपाईँ सुन्नु न, अरूले बोलेको बेला किन बिचमा बोल्नुहुन्छ तपाईँ?
सेन्टिमेन्ट सरकार यान त्यान त्यो दुनियाँभरि लसुन प्याज त्यस्तो हुँदैन। मैले तपाईँसँग बोलेकै छैन, म प्रभुजीसँग बोल्दैछु। तपाईँ यो बिचमा कुरो अड्क्याउन आउने,
अनि तपाईँसँग म पनि बोलेको छु नि त, बिच बिचमा तपाईँ एकछिन भनाइ राख्नु नदिने त।
तपाईँ नै हो बिचमा आउने।
यो सेन्टिमेन्ट यस्तो।
यत्रो बेर बोलेको छैन, म प्रभुजीसँग बोल्छु भन्दा म एकछिन भएर तपाईँ सफाइ दिन आउनु थाल्नुभयो त्यहाँ।
ल ठिक छ, बोल्नुहोस् बोल्नु।
तपाईँले त्यो उ गर्न आउनुभयो, के भन्छ त्यसमा अब
होइन, म यहाँ वाद विवाद गर्न आएको होइन, होइन
त्यही त तपाईँहरू बोल्दै हुनुहुन्छ त, म कुरेँ त 3 घन्टा कुरेँ त, 3 घन्टा कुरेर मैले 30 सेकेन्डको
कुरा राख्नु न, राख्नु कुरा।
बोल्नु।
समयमा आएको थिएँ।
होइन, तपाईँहरूले के कस्तो उल्टो अर्थ लगाइदिनु भएको छ कि के? एकचोटि मैले 2200 भने होइन।
हो प्रभु सर हो, म पनि त्यो के अरे मोतीलाल बन्न खोजेको हो भनिदिनु न, सकिगयो नि यार तपाईँ यार के। अब त्यो नहुने कुरालाई प्रमाणित गर्नु चाहिँ पर्दैन है, फेरि पर्दैन।
होइन, मोतीलाल
मलाई लागेको थियो तिमीहरू चाहिँ गर्दै गर, म चाहिँ गर्दिनँ भन्नुभयो, तपाईँको कुरा ठिक हो। आएन छ भने म गल्ती होला भन्ने पनि ठिकै हो, तर त्यो बार बार आएर बार बार आएर त्यही कुरा दोहोऱ्याएर त्यही कुरा दोहोऱ्याएर यस्तो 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 भन्नुहुन्छ। त्यही भएर मैले तपाईँको लागि सेटअप सोधेको अघि, खै अब तपाईँले सेटअप पनि भन्न सक्नु भएन।
छैन दाइ, अहिले आएको
2200
ए सब सेटअप नसोध्नु के, टिएडिए सब फेल हो।
यत्तेरी यो दाइलाई चाहिँ के प्रब्लम छ हौ? टिएले डुबाइदियो कि हो दाइ तपाईँको एडभाइजरले?
त्यति नै मार्केटमा।
ए भाइ, तिमीलाई डुबाउने हामी, अनि तिमी चाहिँ डुबे, हामी डुब्यो भन्ने।
यो दाइलाई चाहिँ 2200मा एनएफएस किनाइदियो जस्तो छ है।
ए भाइ, टिएडी भन्ने थाहा छैन भने तिमी चुप लाएर बस क्या।
तपाईँलाई मात्रै थाहा रहेछ नि त।
टिए भनेको तिमी होला, डिए भनेको थाहा छैन अझै?
ए यार, तपाईँ के कुरा गर्नुभयो?
किङ सर बोल्नु न, बोल्नु ल किङ सर, एकछिन बुम सर डिस्टर्ब नगर्नु न, किङ सरलाई बोलाउनु ल, बोल्नु किङ सर बोल्नु त।
ए, अघि
उहाँको कुरै एउटा मात्रै त छ, टिएडिए फेल हुन्छ भनेर कि अरू कतिचोटि सुन्ने हौ त्यही कुरा।
अनि अहिलेसम्म फेलै त भएको छौ त भाइ।
ए यार, तपाईँ जो मान्छेको कुरा काट्दै हुन्छ नि 5-10% पनि हुनुहुन्न होला कि तपाईँ, बुझ्नुभयो नि?
5-10 वर्ष के भनेको?
10% 10% पनि छैन होला। जसको कुरा काटिरहनु भएको छ त्यसको पोर्टफोलियोको तपाईँको 5-10% भए पनि तपाईँ के भन्नु होस्।
ए, पोर्टफोलियोको कुरा गरेको?
हजुर हजुर,
तिम्रो कति छ ल भन त।
मेरो कुरै गरे होइन मैले।
अनि तिमीले त पोर्टफोलियोको कुरा नि।
तपाईँले डिए भनेको को हो भन्नु त?
डाटा, जसले डाटा हेर्छ नि, डाटा हु एभर सिज।
दारू दारू खाने आउने यार, यहाँ रिस पोख्ने, लस गर्ने, दारू खाने यहाँ रिस पोख्ने।
ए भाइ, मैले दारा खाएको छैन भाइ, म दारा दारू खाँदिनँ। डिए भनेको जसले डाटा हेर्छ नि त्यसलाई चाहिँ डाटा एनालिस्ट भन्छ नि। जसले होल्डिङ हेर्छ, जसले होल्डिङ निकाल्छ, जसले ब्रोकर एनालाइसिस गर्छ, त्यसलाई डिए भने हो भाइ। अरू के छ?
अनि किन चल्दैन दाइ? गर्न जान्नु पर्यो कि।
के?
पहिला सुरु तपाईँहरूले कुनै पनि काम स्टक मार्केटमा एनालाइसिस मात्रै होइन, कुनै पनि तपाईँले काम यदि गर्न जान्नुहुन्न भने त्यो सक्नुहुन्न, सक्यो। त्यो गर्न जान्नको लागि it takes time. एक हप्ताको कसैको किताब, टेक्निकल एनालाइसिसको किताब पढेर, एक महिना कसैसँग कोर्स लिएर कि तपाईँले टेक्निकल एनालाइसिस गर्न सक्नुहुन्छ, कि तपाईँले डाटा एनालाइसिस गर्न सक्नुहुन्छ एक महिना दुई महिना पढेर। It takes time.
एकछिन है प्रभु
एक
ए, जिन्दगी
ब्रदर।
हप्ता जहाँ राइट जान्छ दाइ हो।
जान्छ, जिन्दगी जान्छ भाइ तिम्रो डाटा एनालाइस टेक्निकल।
जुङ्गा नपलाइदेखि स्टक मार्केटमा लागेको, स्टिल I'm learning. के कुरा गर्नुहुन्छ? Still I'm learning. जुङ्गा पलाएको थिएन स्टक मार्केटमा लागेको बेलामा म।
त्यतिखेरसम्म तिम्रो क्यापिटल कति जान्छ?
कस्तो तपाईँ हो जान्नु किङजी, पहिला तपाईँले कुनै पनि एनालाइसिस गर्नु, फर्स्ट you must know, तपाईँलाई पहिला त्यो एनालाइसिस गर्न आउनु पर्यो।
क्यापिटल कति जान्छ? क्यापिटल कति जान्छ? क्यापिटल कति जान्छ?
तपाईँले त्यो एनालाइसिसमा समय दिएको हुनु पर्यो।
समय दिनु पर्यो त्यहाँ।
हो, त्यो एक घन्टे दुई घन्टे दिएर होइन, एउटा किताब पढेर एउटा क्लास लिएर सकिन्छ?
युट्युबमा जाने, एउटा इन्डिकेटर हेर्ने अनि त्यसलाई टेक्निकल एनालाइसिस सम्झिने सोचिरहेछन् कि उनीहरू
अनि ओ that is त्यो टेक्निकल एनालाइसिस हो, त्यो डाटा एनालाइसिस हो, त्यति भनेर हुन्छ?
भेडाहरू।
त्यो सबै हेर्दै गर तिम्रो त्यतिखेर क्यापिटल कति, क्यापिटल कति जान्छ?
या मान्छेहरू न नो दाइ नो। गर्न मैले के भनेको भन्दाखेरि पहिला गर्न जान्नु पर्यो कि।
क्यापिटल कति जान्छ त्यो कुरा गर न।
तपाईँको मात्रै क्यापिटल जान्छ, मैले के कागज लगाएको स्टक मार्केटमा? तपाईँको पैसा मैले कागज लगाएको, पैसाले किन्ने, मेरो कागजले किन्ने मिल्छ स्टक मार्केटमा? के कुरो गर्नुको तपाईँको?
ल ल, एकैछिन है ट्रेड प्रभु ब्रदर, एकैछिन है ल।
तिम्रो क्यापिटल कति जान्छ?
के हेरेर चाहिँ किनबेच गर्ने त ल किङ सर भनिदिनु त।
सर्ट टर्मलाई नखेल, लङ टर्मलाई खेल भन्छु म, त्यति हो।
लङ टर्मलाई चाहिँ के हेरेर गर्ने ल भन्नु ल।
एउटा रेन्जमा तिमीले बाई गर, प्लस तिमीले होल्ड गर।
त्यो रेन्ज चाहिँ कसरी थाहा पाउने हौ सर?
हो हो,
ल रेन्ज कसरी थाहा पाउने भन्नु त।
सही हो, सही हो,
जे मनलाई त्यही यार, एकजना मान्छे सुनिरहेछ भनेर पेलिदिने यार।
रेन्ज भनेको
राम्ररी बोलिरहेछ यार तपाईँसँग हल्का एकछिन मजाक पनि गरेको।
होइन सही हो बियोजी, तपाईँले क्वेसन सही एराइज गर्नुभएको छ।
एउटा प्राइस हुन्छ, त्यो प्राइस त्यहाँनिर चाहिँ खेल्नु पर्यो।
त्यो चाहिँ कसरी थाहा पाउने भनेको हौ सर? कसरी थाहा पाउने रेन्ज, कसरी थाहा पाउने ल भन्नु न त।
बुम सर तपाईँ बिचमा नबोल्नु न, ट्रेडर र हाम्रो किङ सरलाई दिनु न दुईजना उहाँ।
ए यार, मलाई भन्नुभएको छ कि उहाँले टार्गेट गरेर, त्यही भएर मात्र भने मैले, नत्र मलाई के।
रेन्ज भनेको
ल त किङ सर तपाईँले हाम्रो प्रभु गुरुलाई भन्नु न, उहाँ बुम सरलाई नभन्नु।
एउटा रेन्जमा आएर त्यो स्टक खेल्छ होइन, त्यो रेन्जमा तल चाहिँ किन्ने, माथि बेच्ने, if you are trader होइन। अथवा अलिकति लङ टर्मलाई हेर्ने हो भने तपाईँले चाहिँ त्यसको बोनस डिभिडेन्ड होइन, त्यसलाई अब सही हेरेर त्यो चाहिँ गर्नु पर्यो होइन। तर maximum most of the time चाहिँ तपाईँलाई त्यो रेन्जमा पनि फेल गराउने चाहिँ मार्केट मेकर्सहरूको चाहिँ त्यो प्रयास हुन्छ होइन। त्यो कुरामा चाहिँ अलिकति तपाईँहरू चनाखो हुनुपर्छ, त्यति हो मेरो।
सिम्पल क्वेसन बियोजीले चाहिँ अघि सोध्नुभयो सिम्पल, त्यो how do you find range, त्यो रेन्ज कहाँबाट पत्ता लगाउनुहुन्छ?
रेन्ज त तपाईँलाई त्यो स्टक हेरिसकेपछि त्यो स्टक कतिदेखि कति रेन्जमा खेलाएको छ भन्ने कुरा त त्यो तपाईँलाई मोस्ट अफ the time थाहा हुन्छ होइन।
हो, त्यो खेलेछ भनेर कहाँबाट हेर्नुहुन्छ? How do find?
यस्तो हो, तपाईँहरूलाई मार्केट मेकरले दिएको रेन्जमा तपाईँहरू टिएडिए खेल्ने हो क्या।
को मार्केट मेकर भनेको? फर्स्ट तपाईँले मलाई डिफिनेसन दिनुहोस् मार्केट।
त्यो भनेको इन्भिजिबल हो।
सो how do you त्यो इन्भिजुअललाई तपाईँले त्यो मार्केट मेकर
जस्तो मलाई तपाईँले चिन्नुहुन्छ, मलाई तपाईँले चिन्नुहुन्छ, मलाई तपाईँले चिन्नुहुन्छ, चिन्नुहुन्न नि।
होइन, तपाईँले मलाई पनि चिन्नु पर्दैन, मैले तपाईँलाई पनि चिन्नु पर्दैन।
त्यस्तै हो उयो त्यो मार्केट मेकर्स भनेको इन्भिजिबल हो, इन्भिजिबल त्यहाँ फोर्स होइन,
चिनेर के गर्नुहुन्छ? तपाईँको लजिक दिनु न तपाईँको। हो।
बुझ्नुभयो? इन्भिजिबल एउटा फोर्स हुन्छ र त्यो प्राइसमा आएर तपाईँलाई म्यानिपुलेट गर्छ, बुझ्नुभयो?
एकदम दामी बुझ्यो। कसले म्यानिपुलेट गर्छ?
मार्केट मेकर्सले म्यानिपुलेट गर्छ हो। त्यो रेन्जमा आएर तपाईँको टिएडिएलाई फेल गराएर मार्केट मेकर्स, ए रेन्ज भनेको मार्केट मेकर्सले बनाउने हो क्या, तपाईँले बनाउने होइन।
त्यो रेन्ज कहाँबाट आउँछ त नि? त्यो how do त्यो रेन्ज कहाँबाट?
कुरा बुझ्नु न, तपाईँले बनाउने होइन क्या त्यो रेन्ज भनेको।
होइन बुझेँ दाइ, होइन बुझेँ दाइ, होइन।
रेन्ज भनेको मार्केट मेकर्सले बनाउने हो, अनि तपाईँले बल्ल okay this is the range भनेर तपाईँले भन्ने हो।
King of G please king of G, king of G, Hari बुझ्यो, हरि बुझ्यो। कुन स्तरको ट्रेडर या इन्भेस्टर हुनुहुन्छ मार्केटमा, कतिको नलेज छ, दामी बुझ्यो कि।
जस तपाईँले खेल्ने भनेको मार्केट मेकर्सले जुन रेन्ज बनाउँछ त्यसमा खेल्ने हो होइन। अब तपाईँले अलिअलि खेल्नुहुन्छ तर त्यहाँनिर पनि तपाईँहरूलाई खेलाउँछन् क्या मान्छेले अथवा मार्केट मेकर्सले। सो you
खेल्ने खेलाउने नभए त को आउँथ्यो त नि स्टक मार्केटमा? खेल्ने खेलाउने ज्ञानी हो त।
त्यही भएर you must understand who is market makers and how do the market works.
एकदम त ओ खतरा, सही बवाल।
प्रभु तपाईँले अस्ति किन्न दिनु भएन नि यार, त्यो माल त उड्यो नि यार। तपाईँले 80मा आउँछ भनेर म 80मा किन्न आँटेँ होइन दाइ, अझै तल आउँछ भनेर तपाईँले मलाई अल्मल्याएर यार। तपाईँले मलाई
त्यही हुन्छ
कहाँ अल्मलिनु भयो
अल्मल्याएर।
दाइ, लक्ष्मी दाइ,
दाइ?
हजुर।
त्यस्तै हुन्छ क्या, मार्केट मेकर्सको काम नै त्यही हो नि, तपाईँहरू बुझ्नुहुन्न।
अनि हाम्रो यहाँ प्रभुले त्यो नकिन्नु दाइ अझै तल आउँछ भने अब यहाँ 30 रुपियाँ 35 रुपियाँ उड्यो, 380बाट 35 रुपियाँ कति भयो? 40 रुपियाँ कति रुपियाँ भयो भन्नु त?
अब पार्ट अफ गेम हो, पार्ट अफ होइन, त्यस्तै यस्तो हो। अब त्यसलाई समातेर बस्ने होइन दाइ, त्यो पार्ट अफ गेम हो दाइ, पार्ट अफ गेम हो। You must accept it.
होइन दाइ, लक्ष्मी दाइ, तपाईँ एउटा वान अफ the मैले लक्ष्मी दाईलाई मान्छु, वान अफ the उहाँ भनेको long term investor, he is genuine
त्यो अनि यो किङ
मैले झ्याम्मै बटमै समातेको थिएँ, बटमै समातेको थिएँ, प्रभुले मेरो हातले
investor होइन। बटमै दाइ,
त्यो मिथ्या कुरा न को यो किङ?
बटम कहिले समात्न सकिँदैन। तपाईँले त्यो रेन्जमा आइसकेपछि तपाईँले बिस्तारै 200 300 कि त किन्दै जाने हो।
समातेको प्रभुले फुत्काइदियो के, माछो माछो हातबाट फुत्काइदियो, हुँदैन दाइ यो नसमात भनेर।
तर तपाईँले त्यो रेन्जभन्दा तल गएपछि पनि किन्न छोड्नु हुँदैन नि दाइ। यदि तल गयो भने छोड्नु हुँदैन, माथि गयो भने
अनि दाइ तपाईँलाई अनि 2200 आउने मान्छेले त तलै त देखाउँछ भन्ने चाहिँ कहिले दिमागमा आएन तपाईँलाई? तपाईँ खालि गफ दिने दाइ यार, यस्तो कुरा गर्ने।
प्रभुले पहिला
दाइले त्यो रेन्ज हेर्ने हो कि त्यही नै प्राइसमा म समात्छु भनेर त कहाँ हुन्छ त, एउटा रेन्ज हुन्छ, त्यसमा रेन्ज खेल्ने हो नि दाइ।
दाइ गफ दिने तपाईँ हामीलाई यतै 11 बजे 10:30 बजे गफ दिने दाइ हामीलाई।
मैले त रेन्जमै आएको थियो, हेर्नु 380मै आएको थियो, 400 मुनि किन्नुपर्छ भनेर सबैलाई भनेको,
80 भनेर हुन्छ त दाइ, कहाँ 400 410 20सम्म तपाईँले उडेर पनि खानुपर्छ नि त्यो स्टकलाई त।
400 मुनि खानुपर्छ है साथी भनेर मैले जम्मैलाई भनेँ। अब 380मै आएको थियो, खाऊ साथी हो भने। अनि मैले अस्ति प्रभु त्यो त रेन्जमा आयो खाउँ भनेको हुँदैन दाइ, अझै तल आउँछ ती यो त बटम लाग्यो त भने हुँदैन, यो बटम फुस्यो, बटम चुडाइसक्यो भने प्रभुले। मेरो उम्क्यो उम्क्यो 40 रुपियाँ उम्क्यो घुमन्ते दाइ, 40 रुपियाँ, आज त 420।
श्रीलङ्का हो दाइ?
होइन त, 420 छ भने अहिले पनि तपाईँले त्यसलाई उडेर पनि खानुपर्छ क्या, सुन्नुभयो नि।
त्यस्तै नै अब।
च्याटतिर हेर्नु न, सबैलाई थाहा त घुमन्ते दाइ।
ए हली रहेछ, हली हली रहेछ, हली रहेछ।
400 लाइफ इन्सुरेन्स 400 मुनि किन्नु भनेर सबलाई भने मैले यहाँ गीत गाएँ क्लब हाउसमा। अनि प्रभुलाई 480मा आयो, के गरौँ किनौँ भनेको होइन, यो त अझै तल झर्छ भने घुमन्ते दाइ, मलाई किन्न दिएन यिनले।
ए बुढा, ल ल लक्ष्मी दाइ।
साउन्डमा
अघिल्लो
ल ल
आँखा फुट्यो।
हप्ता सोधेको मैले, अघिल्लो हप्ता सोधेको, पहिला हामीले 2 महिना अगाडि सोधेको यो 70 80मा भने मिल्यो, 80मा आयो प्रभु अब किन्नु भने होइन यो त अझै तल जान्छ भने किन्न दिएन नि घुमन्ती दाई। यसको मलाई न्याय दिलाउनु पर्यो घुमन्ती दाई, तपाईँ हो यो क्लब हाउसको।
होइन त, यस्तो हो, टेक्निकलले डाटाले चाहिँ के गर्छ भने त्यसलाई माइनस आउँदाखेरि अझै तल आउँछ भन्ने चाहिँ त्यो अनकन्सियस माइन्डमा चाहिँ त्यो हुन्छ क्या।
के न्याय दिलाउनु दाइ?
अनि त्यसमै प्ले गर्ने हो क्या मार्केट मेकर्सले, बुझ्नुभयो नि? जब मान्छेलाई के हुन्छ भने अझै यो तल आउँछ भन्छ नि, अनि त्यतिखेर चाहिँ माथि आउँछ होइन। जब चाहिँ यो माथि जान्छ है भन्ने बेलामा चाहिँ अझै तल आउँछ। त्यो भएर मार्केट
अनि लक्ष्मी दाई, तपाईँको पनि दोष हो नि त। मान्छेले लाखौँ लाख किता किनेर चाहिँ तपाईँको मार्केटलाई चाहिँ माथि लगिरहेछन् भने एउटा कसैले चाहिँ धर्का तानेर यहाँ पुग्छ नकिन भन्ने सुनेर तपाईँले डिसिजन गर्ने होइन नि त बुढा।
होइन, उहाँलाई पहिलोचोटि चाहिँ बचाउनु भएको रहेछ नि त, यहाँसम्म आउँछ भनेर भन्नुभएको रहेछ, विश्वास पनि लाग्यो होला, ठिकै छ। तर हाम्रो प्रभु गुरुको सेटअप चाहिँ बहुत लामो लामो लम्बा लम्बा फ्याँक्नु भएको छ, अचेल के हो कुरो?
मान्छेले चाहिँ लाख लाख किता हजारौँ किता किनेर चाहिँ मार्केटलाई माथि लान लगिरहेछन् भने कसैले झर्छ भनेर चाहिँ नकिनेर बस्ने हो र?
सरहरू नमस्कार है, नमस्कार सबलाई नमस्कार।
होइन, यस्तो एउटाको सेन्टिमेन्टमा
मलाई माथि तान्नु भएकोमा धन्यवाद। पर के हो हाम्रो लक्ष्मी दाइले तान्नुभयो क्यारे?
एउटाको सेन्टिमेन्टमा अर्को पनि पर्छ मार्केटमा है। जस्तो मैले तपाईँलाई यहाँ नकिन्नु अझै तल जान्छ भन्दाखेरि पनि त्यहाँनिर तपाईँ मेरो सेन्टिमेन्टमा पर्नुहुन्छ होइन। तर त्यो भनेको आफ्नो आफ्नो डिसिजन गर्ने हो। तपाईँको यो रेन्जमा आयो भने चाहिँ म किन्छु, 100 किता होस् कि 200 किता होस् कि 1000 किता होस्, आफ्नो उस अनुसारले त्यो चाहिँ किन्नुपर्छ।
आजको दिनमा यदि नेप्सेमा कोही लागेको छ भने त्यसले सपोर्ट र रेसिस्टेन्स तान्न जसले पनि सक्छ हेर्नुहोस्।
त्यसले सधैँ काम गर्दैन सर। त्यसलाई जब त्यहाँनिर तपाईँको म्यानिपुलेट भइरहेको हुन्छ भने
अनि जसलाई पनि त्यो आउँछ त्यही हो।
त्यो पोइन्टमा गरेर
त्यसकै आधारमा यो हुन्छ र त्यो हुन्छ भन्न मिल्यो त?
अनि यो कुराले सही भन्नु हो कि दाइले, टेड भर्सजीले चाहिँ त्यो यो कुरा चाहिँ सही भन्नु हो कि अहिलेको जमानामा एआईको जमानामा जसले पनि प्लट गर्न सक्छ चार्टमा, डिफिकल्ट छैन।
त्यसमा तपाईँलाई
तर त्यो प्लट गरेको जुन लेभल उसले बनाउँछ नि, त्यहाँ डिसिजन लिने कुरो हुन्छ नि।
प्रभु भाइ,
हजुर।
त्यो प्रभु ब्याङ्क कता जान्छ ल तपाईँ भन्नुहोस् त।
अँ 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 आयो।
त्यो प्रभु ब्याङ्क कता जान्छ भन्नु त? लगानी त आधा हालिदियो त त्यतातिर त, अनि अब अर्को हप्तादेखि बढ्छ भनेर हल्ला गरे यहाँनिर, अनि के गर्ने त, कता जान्छ?
तपाईँले हालेपछि बढ्छ ल सर।
प्रभु ब्याङ्कमा म छैन होइन, मलाई थाहा छैन है त्यसको बारेमा, सरी।
प्रभु यो एउटा
होइन प्रभु भाइलाई भने हो, उहाँ ट्रेडर अनि पुरै टेक्निकल
सब सबैमा गरिँदैन।
यो मुतिनाथ के गर्ने मुतिनाथ प्रभु मुतिनाथ हेरिदिनु त।
एनालाइसिस सबै जान्नुभएको।
मुक्तिनाथ कुद्छ दाइ, कुद्छ कुद्छ, त्यो कुद्छ है अब।
दाइ
4 वर्ष कुर्या नि हाम्रो लक्ष्मी दाइले 4 वर्ष कुर्नु भएको अरे नि त, अनि मुक्तिनाथ
परिवर्तन सर यार, परिवर्तन सर बोल्नु न यार, तपाईँ के हो चुप लगाएर बसेर?
मुक्तिनाथले त आज सर्किट हानेको थियो एकपल्ट त।
होइन, आज म चार्ट
एकचोटि हानेको थियो।
लक्ष्मी दाई लक्ष्मी दाई मुक्तिनाथ कुद्छ, त्यसपछि अर्को एउटा पनि कुद्छ, तर दुईजना दुईटा बाहेक अरू कुद्दैन है।
चार्ट हेर्दै हिँडेको छु। अनि तपाईँको चाहिँ एकछिन एकछिन एउटाले ब्याङ्किङको चार्ट बनाएछ हेर्नुहोस् भुवनजी होइन, अर्को सञ्जालतिर
दुईटा या तिनवटा डेभलपमेन्ट बाहेक अरू कुद्दैन है।
हेड एन्ड सोल्डर बनाएर त ब्याङ्किङ सेक्टरमा के हो त्यो, खै कहाँ गयो? ल विज्ञहरू हेर्नुहोस् त।
परिवर्तन दाईको आवाज अलि ठुलो आउँदैन दाई, तपाईँ के लाउनुहुन्छ हो? तपाईँ अलि आवाज सानो आउँछ दाई तपाईँको।
ए
ए परि के भने अरे परिवर्तन दाइ?
ल त्यो ब्याङ्किङ सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ हेड एन्ड सोल्डर बनेर ब्याङ्किङ सेक्टरमा हेर्नुहोस् त प्रभुजी के हो, एउटा अर्को चार्ट है नयाँ विज्ञ आइपुग्यो बजारमा।
हो?
हेड एन्ड सोल्डर एकदम क्लियर कट देखिएर तिमीहरू नोइज गर्छौ क्रिएट गर्छौ ल हेर भनेर हाल्यो कि भर्खरै एउटाले, ल हेर्नुहोस् त।
कुनमा परिवर्तन सर?
अर्कै यो हाउसमा होइन, अन्त यो त्यो अर्कै अर्कै सामाजिक सञ्जालतिर
ए
हेर्नु त हो कि होइन त्यो
ए, एउटा सोल्जर त भाँच्यो जस्तो छ।
हेर्नु प्रभु सर, हेर्नु ल के हो कुरो?
होइन, एउटा सोल्जर त भाँच्यो जस्तो छ।
हेड एन्ड सोल्डर देखाएर त उल्टो बनाएको क्या त्यो फेरि।
अनि अब सोल्जर भाँचेपछि चाहिँ उड्छ कि के हुन्छ?
ए त्यो
तर
तर हेड एन्ड सोल्डर त प्रभुजीले भन्नुभएको है, मसँग अस्ति त्यो गर्नुभएको हेड एन्ड सोल्डर भएको भनेर।
अनि यहाँ क्लब हाउसका कुनै धर्केले देखेन नि त हेर्दैन सोल्जर त, अनि यहाँ कसरी आयो फेरि यहाँ परिवर्तन सरलाई चाहिँ नयाँ कुरो?
प्रभुजीले देख्नुभएको थियो 3-4 दिन अगाडि।
होइन कुन स्टकमा हो अलिअलि त मैले पनि जानेको छु, भन्नुहोस् त कुन स्टक हो?
ब्याङ्किङ सेक्टरमा तल गयो, लेफ्ट सोल्डर र
प्रभुजी।
ए ब्याङ्किङ, ए परिवर्तन दाइ, ब्याङ्किङ सेक्टर त अर्को हप्तादेखि त बुम बुम हो त, अगाडि बढ्छ त।
साथीले
प्रभुजी।
उल्टो हेड एन्ड सोल्डर भन्ने बनाएर के हेर्नु त हो कि होइन, के हो?
प्रभुजी स्टिल भ्यालिड हो।
उल्टो भयो भने त त्यो त फेरि कुद्ने हो नि।
हो र, उल्टो चाहिँ उल्टो देखाएको।
परिवर्तन
ए प्रभुजी,
उल्टो भयो भने त कुद्ने हो नि माथि।
हेलो प्रभु ब्रदर,
ए।
हजुर दाइ।
सुन्नु न, एउटा चार्ट राख्छु ल, अनि त्यो छलफल गरौँ न एकछिन ल।
ए स्योर दाइ, एकदम मजाले दाइ।
दाइ मोड दिनु न लक्ष्मण दाइ।
ल तपाईँहरू चार्ट हेर्नुहोस्, म चाहिँ सुतेँ है।
हुन्छ सर, हुन्छ, गुड नाइट सर।
प्रभुजीको मुखबाट सुनौँ।
सुत्ने हो।
मैले अघि डबल जीले राख्नुभएको थियो माथि, अघि भर्खरै नि तपाईँले राख्नुभएको थियो डबल जीले चार्ट।
ओ।
तर कहिलेकाहीँ चाहिँ साथीहरू है, है कहिलेकाहीँ चाहिँ हामीले
लुक्स गुड है, पर्फेक्ट सेटअप छ यार।
परिवर्तन सर, ओ परिवर्तन सर,
तपाईँ हामीले
हजुर भन्नु त ल।
मोड पाउनु मोड।
खै कता हो तपाईँ?
तल तल असुली भाइको फोटो छ नि।
ए
परिवर्तन मर भन्नुहुन्छ, किन मर्ने हो हाम्रो सरलाई यहाँ राख्नुपर्छ।
फेरि ऊ भयो फेरि जानु त कहाँ पुग्यो फेरि मोडिदिउँ भनेर त मुभ टु अडियन्स पो भएछ नि ल।
कहाँ ए, परिवर्तन सर आजै मर्नु हुँदैन, बाँच्नुपर्छ ओली वर्ष।
खै फेरि
किन मर्न थाल्नु भएको?
ओ असुली
मर्न थाल्नु भएको हो तपाईँ?
खै फेरि त
मर्नु पर्दैन, बाँच्नुपर्छ ओली वर्ष।
ल
अँ, आएँ आएँ।
परिवर्तन सर मर्दिम भने किन मर्ने मार्ने? यस्तो युवा मान्छेलाई मार्नु हुँदैन, बुढेसकालसम्म पर्खिनुपर्छ के सरहरू।
ल ल ल ठोक्नुहोस् ल, के कुन हाल्न लाउनु भयो ल।
अनि के रे यो के भन्छ हाम्रो लक्ष्मी दाई भागेर, लक्ष्मी दाई भागेर डबल डबल आउनु भयो।
प्रभुजीलाई प्रभु सर, सर एकछिन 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 न, एकछिन ल। प्रभु सर,
हजुर हजुर।
हजुर।
यो चार्ट हेर्नु त एकचोटि, खोल्नु त,
देखिँदो रहेछ, उहाँ जस्तै देखिन्छ चार त
खोल्नु सर।
खतरा देखिन्छ त यार। चार त तपाईँको दारी जुङ्गा हेर्दाखेरि बिआरएस देखिन्छ, तपाईँको डिपी हेर्दाखेरि है।
एकछिन तल राख है सर, मैले तपाईँलाई सरी है। हेर्नुभयो प्रभु सर? अहिलेको लेभल छ नि सर रेजिस्टेन्सको 2800को। हेलो।
हेलो, ए म त जहिले म्युट गरेर बोले बोले गर्छु यार।
अँ हेर्नुभयो सर?
अँ मैले हेरेँ, होइन हो, एक्ज्याक्टली मैले के भनेको छु।
सुन्नु है, सुन्नु सुन्नु, म अब म एउटा कुरा भन्छु।
भन्नु भन्नु।
अब तपाईँलाई एउटा कुरा भन्छु, यो 2800को रेजिस्टेन्स त्यतिखेर ग्याप डाउन छ नि होइन, पहिलाको त्यो डाउनफलमा हेर्नु त,
स्योर स्योर। उहुँ,
त्यो ग्याप कहिले बनेको थियो तपाईँलाई थाहा छ?
भन्नु भन्नु।
टिएमएस बिग्रेको थियो क्या सर त्यो दिन,
ओके।
दिनभरि चलेको थिएन होइन।
उहुँ,
अनि मैले आएर भनेको पनि थिएँ होइन।
उहुँ,
अनि त्यो दिन लास्टै अड लाग्यो क्या, यस्तो पनि हुन्छ यार, टिएमएस पनि बिग्रिन्छ यस्तो म फसेको थिएँ क्या त्यतिखेर।
उहुँ,
त्यसपछि तपाईँको वाटरफल र्याली आयो नि तल र होइन।
उहुँ।
अनि एउटा बाउन्स त देला निस्क्योला भनेको फसेको फसै भइयो क्या, कस्तो र्यालीमा फसियो फसियो होइन। अनि अहिले आएर पनि
क्वान्टिटी म्यानेज गर्नु भएन?
त्यतिखेर कहाँ गर्नु, त्यतिखेर त अलि अरू यहाँ फुल टाइम लागेको थिएन नि त अलि मजाले
ओके।
होइन।
हजुर।
अनि अहिले पनि त्यही जोनमा चाहिँ कतिचोटि अब यतापट्टि राइट ह्यान्ड साइडतिर हेर्नु न, कतिचोटि त्यही लेभलमै ठोकिएको ठोक्कै छ क्या हेर्नु त।
एक्ज्याक्टली मैले नि त्यही एरिया अफ लेभल एकदम हेर्दैछु जुन तपाईँले कोर्नु भएको छ नि। एक्ज्याक्टली।
त्यो ग्याप डाउन चाहिँ तपाईँको
कस्तो राम्रो लिनुभएको छ कि। उम्,
टिएमएस बिग्रिएको छ क्या सर त्यो दिन। अनि त्यो ग्याप त फुलफिल सुन्नु, मेरो यसपालिको टार्गेट कति थियो थाहा छ?
उहुँ, उहुँ,
2000बाट माथि जाँदा
उहुँ,
त्यही ग्याप थियो क्या। त्यो ग्यापमा पनि रेजिस्टेन्स कतिवटा क्यान्डल लिएको छ हेर्नु त, दुईवटा लिएको छ नि,
उहुँ, उहुँ,
हेर्नुभयो त्यो 2200बाट माथि जाँदा होइन।
ठिक छ। उहुँ,
हो त्यतिखेर म एक्जिट भएँ होइन,
उहुँ,
तर मार्केटले अलिकति अझै माथि लग्यो क्या हाइप गराएर।
उहुँ।
अनि त्यसपछि क्र्यास आयो। अनि अहिले त यही छ। अनि त्यही लेभल चाहिँ तपाईँको कट्नै सकेको छैन क्या। अचम्म लागिरहेको छ क्या मलाई यो चाहिँ।
उम्, उम्,
अब यसपालि चाहिँ कटाउँछ कि जस्तो लागिरहेको छ, हेरौँ।
उम्। ठिक छ।
टाइम लियो क्या लास्टै। टाइम त प्रेडिक्ट गर्न सकिँदैन नि त हामीले।
टाइम लिनुपर्ने एरिया नै हो जस्तो लाग्छ मलाई होइन। अब यसमा अब ठिक छ, बवाल बनाउनु भएको छ, मलाई त एब्सोल्युटली बवाल लाग्यो तपाईँको है। वाउ, एरिया अफ जोनहरू त बवाल बनाउनु भएको छ। मन पर्यो, बवाल लाग्यो ल।
सिक्दै हो सर, सिक्दै हो। बिचमा त त्यो तल 1800 2200 त ट्रेडै गरिएन, अलिअलि मात्रै गरियो क्या। तर यो यस्तो अब त्यो डाउनफलदेखिको जोन हेर्नु न अहिलेसम्म कस्तो ल्याङल्याङ्गे छ मार्केट होइन।
वाउ, गोइङ यार।
2 वर्ष तपाईँको चल्दै चल्दैन, 23 24 होइन, 24को पनि जुनदेखि एकैचोटि एक महिना चल्दियो, त्यसपछि थन्क्यो क्या मार्केट। अनि यस्तो मार्केटमा चाहिँ रेगुलर ट्रेडर भएर चाहिँ मान्छे कहाँ पुग्दैछन् भन्ने लागिरहेको छ क्या। सबै वाइप आउट हुन्छ नि त यस्तो मार्केटमा। अझ इन्डिभिजुअल स्टकको कुरा त बेग्लै हो, त्यो भने पनि विप्सहरू धेरै आउँछ क्या।
नै अब
सिग्नलले काम नगर्ने, अनि मान्छेहरू यहाँ आएर रुने कराउने।
मैले त धेरै ट्रेड गरेको डबल जी यस्तो हुन्छ, अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ।
टेक्निकलले सुन्नु न एउटा कुरा, टेक्निकलले काम गर्दैन भन्छ नि सर, त्यही भएर पनि जस्तो लाग्छ है मलाई चाहिँ, मान्छे फ्रस्ट्रेट भएको।
हुन्छ हुन्छ। नाइ दाइ, म यत्रो समय यत्रो वर्ष तपाईँको टेक्निकल तपाईँको चार्ट हेरेर मार्केटमा काम गर्छु, बाई एन्ड सेल गर्छु। मेरो पनि कति ठाउँमा काम गर्दैन त। काम नगर्नु भनेको पछाडि स्टप लस राख्नेको कारण किन हो त? Technical analysis 100% perfect analysis होइन, यसले काम गर्दैन। कुनै लेभलमा गयो भने कहीँ काम गर्दैन। काम नगर्नेको पछाडि के छ? Stop loss, money management. किन स्टप लस काम गर्ने भयो त तपाईँको किन स्टप लस राख्नु पर्यो? सेटअप बन्यो, ड्याङ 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 किनिदियो, ड्याङ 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 पैसा लियो हिँड्यो। हो, काम गर्दैन टेक्निकल एनालाइसिसले या कुनै पनि। अघि नै डाटा एनालाइसिसको कुरो भन्नुभएको थियो, कुनै पनि एनालाइसिस ल्याउने स्टक मार्केटमा कसैले पनि 100% काम गर्दैन।
ल साथीहरू, म एउटा कुरा भन्छु अनि सुत्छु ल।
काम गर्ने भने त मनी भन्नु अनि सुत्नु ल। म पनि गएँ ल, ओके।
र अब यस्तो गर्नु होला, यो कस्तो हुन्छ भने ट्रेड गर्दाखेरि चाहिँ दुईवटामा नाफा हुन्छ 10% होइन, 20% कमाउनु भयो। अनि पाँचवटामा चाहिँ तपाईँले स्टप लस हान्नुहोस् हुन्छ होइन, 25% घाटा भयो भनेको अझै पनि तपाईँलाई 5% घाटै हुन्छ। त्यो भएर अलिकति लङ टर्म हेर्नु होला इन्भेस्टरको रूपमा, अनि सर्ट टर्म चाहिँ नगर्नु होला है। म त्यति भने।
सही हो दाइ, सही हो। इन्भेस्टमेन्ट गर्दा पनि
पैसा पैसा कमाउनु छ भने अलिकति लङ टर्म हेर्नु होला, त्यो 3 दिन, एक हप्ता, एक महिना त्यस्तो नहेर्नु होला है।
हो, तपाईँले हो, जब तपाईँको क्यापेसिटी भन्दा धेरै किता किन्नुहोस्, अनि त्यहाँपछि लङ टर्म हुन्छ कि सर्ट टर्म हुन्छ, अनि हेर्नु देख्नुहुन्छ त्यसलाई त्यतिखेर। दुई रुपियाँ घट्यो नि चुमुक चुमुक हुन्छ, दुई रुपियाँ बढ्यो नि चुमुक चुमुक हुन्छ, अनि त्यतिखेर थाहा हुन्छ you're long term or you're trader. कित्तामा भर पर्छ कि क्वान्टिटीमा भर पर्छ। आइपिओ 10 किता पऱ्यो भने त तपाईँले त झुक्कै, मैले पनि बिर्सिन्छु, जसले पनि बिर्सिन्छ। 10 किता हो, त्यही ठाउँमा तपाईँको 10,000 किता होस् त, सेकेन्ड सेकेन्डमा हेर्नुहुन्छ तपाईँले प्राइस।
त्यो भएर लङ टर्म हेर्नु होला है सबैलाई, मैले त्यही भने। हस् त, धन्यवाद।
हो, लङ टर्मको लागि पनि चाहियो नि त। हो, किङ अफ जी, बोल्न सजिलो छ, बोल्न सजिलो छ गाइज।
होइन, तपाईँ टिए
लङ टर्ममा गाह्रो हुन्छ, लङ टर्ममा खतरा पेसेन्स चाहिन्छ।
होइन, बोल्न सजिलो छ कि किङ अफ जी, बोल्न एकदम सजिलो छ, गरेर देखाउन सक्नु पर्यो।
यता सुन्नु,
मार्केटमा एक्सन हो।
टिएले 5% stop loss, 10% gain, 1:2 भन्छन् होइन।
ए, तपाईँको टिए, तपाईँको बजारमा त धेरै टिएहरू हुन्छन्, त्यो अब त्यो टिए आफ्नो ठाउँमा छ, तर मैले बुझेको कुरा चाहिँ त्यही हो कि बोल्न सजिलो छ है मार्केटमा, बोल्न एकदम सजिलो छ।
यहाँ एउटा रङ कन्सेप्ट के छ भने टेक्निक।
बोल्न सजिलो होइन, तपाईँले स्टप लस र त्यो टार्गेट हानेर जो आउनुहुन्छ नि उनीहरूलाई सर्ट टर्ममा पनि
हो, एकदम जान्नुभएको छ दाइले, एकदम धेरै जान्नुभयो रहेछ, टार्गेट र स्टप लस भन्न धेरै जान्नुभयो रहेछ, बुझ्यो दाइ। यति भन्दै म गुड नाइट, बाई बाई।
टिएको कामै टार्गेट दिने हो, स्टप लस दिने हो, त्यही त हो। त्यो भएर टिए र डिएको पछाडि चाहिँ नकुद्नु होला है। Thank you very much, good night.
सबैको जय होस्। Bye bye.
हट्यौ। ए लाटा लाटा लाटो सुत्यो, ए लाटा लाटो सुत्यो।
ए दाजु नमस्कार, लक्ष्मी दाजु।
नमस्ते नमस्ते। सब मान्छेहरू खालि हावा कुरा।
ए मेरा बा, कसैले कस्तो ठुला मान्छे भएका हुन्, तपाईँले कोला मोडमा राख्नुभयो, कहिले तान्दैनन्, सबले फाल्छन् कि के गर्छन्। हामी त त्यस्तो नराम्रो बोले पनि थिएन, सुनेर बसेका थियो, आफ्नो मनको कुरा राखेका थियो दाजु है।
तानिरहेको छु त। ल अब दिनुहोस् कि अब तपाईँ।
हजुर नभएपछि अनि हजुरको घर चाहिँ अनि शून्य हुँदो रहेछ त। साथी सरसँग सेयरको कुरा तपाईँले चलाउनुहुन्छ नि, तपाईँको घर हो नि यो।
यो जम्मैको हो सर, यो जम्मैको हो। हेर्नुहोस् बजारमा कसरी मुभमेन्ट आयो होइन, हेर्नुहोस् कसरी बजारमा तपाईँहरूले केही कुरो ख्याल गर्नुभएको छ?
जम्मैको भए पनि ठिक छ त। हजुर।
गर्नुभएको छैन। एनालाइसिस के गर्नुभएको छैन।
हो।
हा हो गरेको छ, यता कुदेछ उता कुदेछ।
ए,
बजारमा के गरे मान्छेले यो हप्ता थाहा छ तपाईँहरूलाई?
हो।
यो हप्ता के गरे थाहा छ? सब चले हाइड्रोमा ट्रेड गरे गरे कमाएको पैसा सिनिकै ल्याएर अर्को इन्सुरेन्सतिर किने, देख्नु भएन?
दाजु के गरे भन्नु त?
मान्छे नाफा भएको सेक्टर उता सबै नाफा बुक गरेर ल्याएर बटम मान्छे ब्रेकआउट हेरेर ब्रेकआउट भन्दै कुदे, लाखा ब्रेकआउट भनेर झ्याम कि झ्याम तालु फुट्ने गरी दिए, जम्मै यहाँ बटमका कम्पनी किनेर उडाए। हेर्नुहोस् बटमका। मैले त सब साथीलाई जे ब्रेकआउटमा नजानुहोस्, बटममा आउनुहोस् भनेको मैले सबलाई। इन्सुरेन्स किन्नुहोस्, विकास ब्याङ्क,
दाइ तपाईँले भने आज हो र इन्सुरेन्स किन्नुहोस् भनेको, तपाईँले भनेको टाइम इन्सुरेन्स किन्ने मान्छेलाई नि आज कति पर्सेन्ट फाइदा भइसक्यो?
माइक्रो 40 रुपियाँ 40 रुपियाँ फाइदा छ, 40 रुपियाँ, 400मा 40, 10%।
थाहा छ? 40 रुपियाँ त्यो मैले अरू त म हेर्दिनँ दाइ, आरएनएलआई मसँग छ है। त्यो हेरेको त्यो चाहिँ कतिमा आएको थियो एकचोटि चाहिँ 433सम्म आएको थियो, आज 400 समथिङ 80 जतिमा बन्द भयो कि त्यो समथिङमा।
अनि 10% आइसक्यो, आयो आयो।
हेर्नु त, आइसक्यो त, लाइफ इन्सुरेन्सबाट आयो त, आयो त, आएन त, आयो नि।
अनि 1000 किता किनेको थियो भने 40,000 फाइदा खल्तीमा घ्याममा।
यो कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भने त्यसै होइन रहेछ के दाइ, तपाईँहरू अनुभवी मान्छे।
मान्छेको हाइडोमा 40 रुपियाँ गयो हेर्नुहोस्, हाइडोमा 80 रुपियाँ गयो मान्छेको, 80 रुपियाँ। एसएचपिसीमा टपबाट 80 ब्रेकआउट भनेर माथि जाने मान्छेको 40 80 रुपियाँ गयो, यता 40 आयो, उता गयो यता आयो।
त्यो टुप्पोमा जाने मान्छे जाँदैन त, अनि अझ फेदाबाट किन्नुपर्छ त, जान्छ त त्यो त।
हेर्नु
टुप्पोमा गएर किन्ने अनि अलिकति तलबाट चल्नुपर्छ त। दाइले कहिलेबाट किन भन्नुभएको थियो तपाईँ, म सुन्छु के दाजुलाई है, जहिले आएर ल है अब किन्ने बेला भयो, यसरी जानुहोस् है, यतिसम्म किन्दा फरक पर्दैन, अहिले लङ टर्ममा पनि दिन्छ, बोनस नि दिन्छ, डिभिडेन्ड दिन्छ। हजुरले जहिले राम्रो स्टकको कुरा गर्नुहुन्छ कि, अनि त्यो हिसाबले चाहिँ ओहो लक्ष्मी दाजु त यार धेरै, अनि यसो सोध्छु हेर्छु बुझ्छु होइन, तर यस्तो चाहिँ हामी कहिलेकाहीँ
मैले कमसे 1-2 महिना बोक्नुहोस् नाफा 10% भन्दा 30-40% आउँछ है। 1-2 महिना बोक्नु भनेको 10% आइसक्यो, मान्छेहरूले खाइसके। अब खाने नखाने बुक नगर्ने गर्ने अर्को कुरा हो होइन, तर भनेका सेक्टरहरूमा मुभमेन्ट त देखियो नि, मुभमेन्ट त देखियो नि, आयो नि मान्छे। मैले भेटरान नाउँ चलेका मान्छेलाई पनि भने होइन यो इन्सुरेन्सहरू बटममा आएछन् के भने, मैले हेरेको खोइ मुभमेन्टै छैन भन्छन्। मुभमेन्ट खोज्दा खोज्दै कहाँ पुगिसकेँ, मुभमेन्ट हेर्दा हेर्दा गइसक्यो, ब्रेकआउट कुर्दा कुर्दै गइसक्यो। अब ब्रेकआउटमा कहाँ कहाँ आउँछन्। मैले क्लब हाउसमा पनि अब मान्छेहरूले यहाँ एलआइसिएन 700 र 600 भने 900मा किनेर बोनस खाऊ, बोनस पच्छ भनेको आज बोनस सित्तैमा भयो मान्छेलाई। 900मा बोनस अगाडि किन्ने मान्छेको बोनस सित्तै भयो। ल एलआइसिएन
भयो त भयो,
100 कोटा 10, 100 कोटा 10 सित्तैमा भयो मान्छेको। पर्का दाइले बोनस पचाइसक्नुभयो।
उहाँले त पचाउनु भयो। अनि यो फेरि मान्छेलाई यो सेयरको सिजन हो त, यो 3 महिना भनेको त असार साउन भदौसम्म असोजसम्म पनि उस्तै परे, यो कस्तो नबुझेको भन्ने कुराकानी पनि हो है।
हो त।
अनि तपाईँको चाहिँ एकदम त्यही त हो दाजु यार, यो फेरि यो के छ भने अहिलेको मार्केटको स्थिति तपाईँको चाहिँ जुन स्टक चल्यो चले चले, अरू चलेन भने चलेन चलेन जस्तो टाइपको देखिएको थियो एक हप्ता अगाडि। त्यसपछि चाहिँ अलिकति अरू अरू सेक्टर पनि चल्न थाल्यो नि, सेक्टरै चल्न थाल्यो नि त अहिले त। लाइफ नन लाइफ भनेको अब 2-3 दिन अगाडिदेखि चल्न थाल्यो होइन। आगामी हप्ता पनि राम्रै पर्फर्मेन्स गर्छ होला। अब ब्याङ्किङको पनि पाला आउला नि दाइ है।
बोनस पचाएर के गर्नु, क्यापिटल 1400मा किन्यो, 1400मा किन किन्नु त, त्यो 900मा पो किन्नु हुने त बोनस। मैले त अब 2 हप्ता अगाडिदेखि भनेको, मलाई एउटाले त गाली नै गर्यो, ए दाइ कति भनेको मुभमेन्टै छैन, वाक्कै लाग्यो भन्दै थियो मान्छेले, मुभमेन्टै छैन के भनिरहेको दाइ भन्दै थियो होइन। मुभमेन्ट न त्यस्तै बेलामा किन्ने हो, मुभमेन्ट आएपछि त पैसो खल्तीमा हाल्ने हो, मुभमेन्ट आइसकेपछि पैसो आउँछ के, मुभमेन्ट भइसकेपछि त पैसो आउँछ होइन।
तर हजुर दाजु तपाईँलाई गाली गर्ने भनेको हजार के 100मा चाहिँ 10जना मान्छे होला, 90% मान्छेलाई तपाईँलाई चाहिँ सम्मान गर्छ। किन गर्छ भन्दाखेरि लक्ष्मी होइन लक्ष्मी
छैन, 98% मान्छेले 95 भइसक्यो, 95 मन नपराउने 4-5 जना होला, 95 मन पराउने भइसक्यो।
ए 95 भइसक्यो, त्यसो भए त राम्रो त दाजु। ल म नि ताली पर्ला।
भइसक्यो। यो अस्ति त्यो दुई हप्ता अगाडि यो चारवटा सेक्टरमा पैसा हालौँ भन्दाखेरि अहिले जसरी मुभ आयो नि, मान्छे 95 पुगिसक्यो अब।
अँ अब लाइफको यहाँभन्दा तल जाने ठाउँ छैन है भाइहरू। तपाईँ बिहान आएर बिचरा त्यो कति बेला हो है, अब नेपालको त अब म त नेपालमा छैन अहिले दाइ है, तर पनि अब तपाईँले भन्नुहुन्थ्यो कि बिहानै 7 बजीतिर त्यो क्लब हाउस खुल्छ, अनि त्यसपछि आएर यस्तो उस्तो यस्तो सबै जानकारी दिनुहुन्थ्यो कि यसमा आएको अलिकति लास्ट स्टेजमा आएको यिनीहरू 52 हप्ताको लोमा आएको अथवा सबभन्दा तल बसेको स्टकहरू फन्डामेन्टल पनि राम्रो छ है, उठाओ है उठाओ है, यो अवसरै हो है, अब छुट्ला है। तपाईँले त भन्नेभरि भन्नुभयो हो दाइ। यो लक्ष्मी दाइले भन्थ्यो हामीले गरेनौँ भन्ने पशु त ला छ मान्छेलाई। अहिले लाइफ इन्सुरेन्स तल आएको बेलामा किन्ने मान्छेलाई कति पर्सेन्ट नाफा भयो? 10% पनि नाफा भइसक्यो त दाइ, भएन त?
भयो भयो त, 10 बोनस त सिधै खाइसके मान्छे, सिधै पारे, त्यो त 10% नाफा भइगयो नि।
भयो त, खाइसक्यो त। होइन, यो लक्ष्मी मान्छे नराम्रो भनेर कसैले अहिलेसम्म गाली दिएको चाहिँ सुने छैन दाइ। तपाईँले पर्सनल्ली कोही कोहीले नराम्रो भन्नु आफ्नो ठाउँमा छ, तर हजुरले अब आफूले कसरी पर्फर्मेन्स गर्नुभएको छ, आफूले चाहिँ अरूलाई मात्रै सजेस्ट गर्ने र आफू चाहिँ घाटा हुनुहुन्छ भने हामीलाई थाहा भएन है। म पर्सनल्ली तपाईँसँग जोडिया चाहिँ छैन, तर पनि हामीलाई जसरी सजेस्ट गर्नुहुन्छ क्लब हाउसमा आएर बोलेपछि तपाईँ एक्लै बोल्नुहुन्न, यहाँ हजारजना मान्छेले सुन्या हुन्छन्। तपाईँले भनेको कुरा चाहिँ धेरै मिलेको कि दाइ, तर आजको आज होइन, भोलिको भोलि होइन कि केही समयपछि।
हेलो हेलो, नमस्ते लक्ष्मी दाई। मसँग यो आरएनएलआई 8000 समथिङ जति थियो खुट्टा, यो कतिसम्म जाला सर? यो बेचौँ कि राखौँ हो? मलाई त यो तपाईँहरूको कुराले त झन् अलि उत्साह बढो।
आवाज कस्तो अलिकति अर्कै सुनिरहेको छ त, आवाज राम्रो आएन त सर। आयुष सर, आयुष सर बोल्नु भएको थियो। लक्ष्मी दाइले सुन्नुभयो?
हजुर हजुर, मसँग यो आरएनएलआई थियो कि अलिकति, त्यसलाई
के भन्नुभयो? अँ, कहिले किन्नुभयो?
किनेको त भयो होला 3-4 दिन।
ए, 3-4 दिनमा अगाडि किन्नु भयो भने त राम्रै होला त,
खातामा हिजो आएको हो, खातामा चाहिँ हिजो आएको अलिकति।
प्रफिटमा हुनुहुन्छ त्यसो भए त।
हजुर, अलिकति सक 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 लागिरहेछ।
अँ।
कति मैले 10,000 किता राखेको थिएँ, 8,000 कति चान्चुन चाहिँ दिएछ। म ड्युटीमा हुँदाखेरि अब हेरिरहने कुरो नि भएन। अलिक अलि झ्याम्मै किन्नुपर्ने रहेछ जस्तो लागेको थियो।
त्यसलाई तर तपाईँले भदौ दसैँसम्म राख्नुहोस्, अनि दसैँ खर्च राम्रो आउँछ, दसैँसम्म राख्नुहोस् त्यसलाई।
दसैँ खर्च त आइसक्यो, तर त्यति बेरसम्म दसैँ खर्च बस्ला कि नबस्ला भन्ने भयो।
अथवा ए अब त्यो तल गए पनि धेरै जाँदैन। अथवा तपाईँ अब डेली मार्केट अपडेट गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ ट्रेडरै हो। आज चाहिँ मैले चाहिँ अब आरएनएलआई चाहिँ 50भन्दा तल किनेको थिएँ, आज चाहिँ 70भन्दा माथि गयो, प्रफिट बुक गर्छु र अलिकति तल आउँदा किन्छु भन्नुहुन्छ भने तपाईँको इच्छा, ट्रेड गर्नुहुन्छ र तपाईँ ट्रेडर हो भने, अब लङ टर्म इन्भेस्टर हो भने तपाईँको आफ्नो तरिकाले चल्नुहोस्, होइन सर? तपाईँको अब कस्तो टाइपको लगानीकर्ता हो भन्ने कुरा हुन्छ कि यहाँनिर।
म त पाएँ भने कुम्लाएर भागिहाल्ने खालको सर।
अब आरएनएलआई भनेको
यो लङ टर्म मिड टर्म म त केही जान्दिनँ नि सर। म त 10,000 पाए पनि बेच्ने खालको हो।
होइन, आरएनएलआई भनेको त राम्रो कम्पनी हो, अब लाइफ इन्सुरेन्सको राम्रो कम्पनी हो। अब बोनस पनि दिन्छ बेला बेला।
सरहरू मलाई दसैँ खर्च त दिइसक्यो हेर्नुहोस् होइन।
अनि हजुर।
अब के होला यो आइतबार म त बेच्ने प्लानमा थिएँ, आज पनि भ्याएको भए चाहिँ बेचिदिन्थेँ। मेरो नाइट ड्युटी भयो भएर।
कहाँ आइतबार बेच्छन् त्यसलाई? त्यसलाई राख्नु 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 त्यसलाई। अब त्यो तपाईँले चाहिँ आरएनएलआई अहिले कतिमा किन्नु भयो तपाईँले?
मैले कति 433मा बाई राखेको थिएँ, त्यतिमा अलि आएन रहेछ।
433?
लास्टमा मैले 37मा 37सम्म तापेँ होला। मैले हिजो नि 30 किता किनेको थिएँ।
तलै किन्नु भएको रहेछ त, भनेपछि राम्रै प्रफिट भयो नि। अलिकति करेक्सन आउन सक्छ आइतबारतिर अहिले।
होइन, मेरो 33मा अलिकति छ, मेरो धेरै जस्तो 37मा आएको होला। मेरो डब्लुएसएससी हिजो नै अलिकति किनेको छु, लगभग 40मा आउँछ कि 40 त नआउला, ए 38सम्म होला,
नमस्ते राक्षस सर।
त्यसलाई
38।
राक्षस सर नमस्ते।
तपाईँ हजुर नमस्कार नमस्कार हजुर।
सर यो प्रभु ब्याङ्क लिँदा कस्तो होला राक्षस सर?
अँ ए है, अब बडा बढिया हुन्छ त्यो। त्यो लिनुभयो भने ब्याङ्कहरूले सबैले जति क्यापिटल गेन दिन्छ नि, बोनस सोनस त प्रभु ब्याङ्कको बोनस छैन अहिले, यसपालि दिँदैन पनि होला होइन, अलिकति क्यापेसिटी छैन।
यो डबल डबल हुने कुरो छ कि यो डबल होला त यो?
अरू ब्याङ्कहरू अब तपाईँ मूल्याङ्कन गर्नु न, त्यहाँनिर ब्याङ्कहरू अरू सबै हेर्नुहोस् न। प्रभु ब्याङ्क डबल किन हुँदैन त, भइहाल्छ त। उहाँ चाहिँ आरएनएलको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो आयुष सरले होइन, उहाँको कुरा गर्दै थिएँ कि म बिचमा तपाईँ बोल्नुभयो। ठिक छ। अनि आयुष सर हेलो, मलाई फालै क्या हो, मलाई कसले फाल्छ? फाल्न त फाल्दैन, लक्ष्मी दाइले फाल्दैन, मोड आफै राख्नु भयो, मलाई मोड दिनुभयो लक्ष्मी दाइ।
ए सर, म त ड्युटीमा छु सर, म यहाँ ड्युटीभित्र छिरिसकेँ, म बोलिराख्न पनि मिल्दैन।
तपाईँ ड्युटीभित्र छिर्नुहोस् कि। ए तपाईँ किनेर त्यो आरएनएलाई किन्नु भएको नि, कति किता किन्नु भयो अरे?
हजुर हजुर। अहिले मसँग खातामा 8,000 कति 500 कति देखाएको थिएँ। अब हिजो पनि किनेको छु, मेरो भोलि आउँछ होला, लगभग 9,000 किता हुन्छ होला।
आरएनएलाई 8,000 किता किनेको कि 8,000को किनेको?
8,000 किता आएछ सर, 10,000 किन्न खोजेको थिएँ अस्ति, आएन त सबै।
ए भनेपछि तपाईँ 3 महिना
पैसा कहाँबाट ल्याएको त?
8,500 500 चाहन्छु।
पैसा कहाँबाट ल्याएको? विदेशमा कमाएको हो?
तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
हजुर,
कुन देशमा हो?
म कोरिया छु सर, अहिले नाइट ड्युटी छ, खासै बोल्न मिल्दैन।
ए तपाईँ त्यसलाई नफाल्नुहोस् अहिले, नफाल्नु है। तपाईँ दुई महिना कुर्नुहोस् है, दुई महिना कुरेपछि फाल्नुहोस् है, अहिले नफाल्नुहोस्। आरएनएललाई 600 माथि गएपछि बेच्नुहोस् है, 600 माथि जान्छ 2 महिनापछि। ल भयो, ल सिधै। अब तपाईँ ड्युटीमा छ भने बोल्न मिल्दैन होइन। कहाँ आरएनएलले अहिले नै फाल्छ त अनि? अब त्यो छोटो अब ट्रेडर हो, अब 2-4 रुपियाँ खाँदै अनि तल माथि किन्दै गर्न सक्ने टाइपको मान्छे भयो।
मुला साग अनि दसैँमा घर आउने कि नआउने? खालि कि पैसा मात्रै कमाउने हो?
ड्युटीमा छन् रे दाइ। दाइ, दाजु बोल्नु त दाजु।
दसैँमा घर आउनु पर्यो। रूपकजी के छ हालखबर?
ल खै अब विदेशी बिदा मिल्छ मिल्दैन थाहा भएन।
धरानतिर के छ हालखबर?
सर ठिक छ, ठिक छ, ठिक छ, सबै ठिकै छ सर।
के पैसा व्यापक कमाइएको छ नि त?
पैसा व्यापक कमाएको छैन सर, कहाँ व्यापक कमाउनु, अब कमाउनु पर्छ नि सर।
भयो, यो त केही होइन, यो त केही होइन, योभन्दा खतरा खतरा मुभहरू बाँकी नै छन्।
अँ।
यो त कास्टिङ मात्रै हो। त्यो सुरुमा ढ्याङ ढ्याङ ढुङ ढुङ म्युजिक बजेर त्यो नाम प्रसारण हुन्छ नि पहिला फिल्म हेर्नु अगाडि, त्यही हो, त्यो मात्रै हो, सुरु भएको मात्रै हो कास्टिङ।
अँ। अँ। कास्टिङ सुरु भयो अब होइन?
अनि
कास्टिङ सुरु भयो।
हो त, हो त। अघि मलाई प्रभु ब्याङ्कको बारेमा कसले सोध्नु भएको थियो? रूपकले हो होइन? यो अरू कोही होला
होइन होइन, म।
होइन? कसले सोध्नु भएको थियो, जानुभयो जस्तो लाग्यो, जिस्काउन आयो जस्तो लाग्यो। ठिकै छ, तपाईँले अहिले राख्नुभयो भने 2-4 महिना राख्नुभयो भने त प्रभु ब्याङ्क त 300मा किन्न पाउँदैन त। अहिले 200मा छ है, 300मा 2-4 महिनापछि तपाईँले 300मा प्रभु ब्याङ्क पाउनुहुन्न। हेर्नुहोस्, प्रभु ब्याङ्क पनि चाहिँ राम्रै हो त, अहिले लोमा छ होइन, सबैले हेला गरिरहेको स्टक हो त्यो। हेर्नु न, त्यसले पर्फर्मेन्स यस्तो दिन्छ।
ए सरहरू, मैले यो आरएनएलाई यो शिवम बेचेर किनेको थिएँ कि, अब मैले फेरि शिवम किन्ने प्लान गरेँ, के होला लु बताइदिनु पऱ्यो हुन्छ।
ए तपाईँ केही नगर्नु, आरएनएललाई त्यत्रो 8000 किता किन्नु भएको रहेछ तपाईँ, ढुक्क भएर त्यसलाई सुतेर बस्नुहोस्। तपाईँले 600 प्लसमा बेच्नुहोस् माथि गएपछि। त्यो आरएनएललाई त 1000मा जाने बुलको त्यो चरम बियरिसमा आएको स्टक हो कि सर त्यो। अहिले लाइफ इन्सुरेन्सको कुनै पनि स्टक आइपिओमा आउँछ भने कहाँ पुग्छ भन्ने थाहा छैन तपाईँलाई। त्यो चुप्प लागेर बस्नुहोस्, केही नगर्नुहोस्, त्यसलाई होल्ड गर्नुहोस्। अलिकति करेक्सन भए पनि यति घट्यो भने त्यो तपाईँको चाहिँ त्यो मेरो सेयरमा पोर्टफोलियो नहेर्नुहोस्, तपाईँ चुप्प लागेर बस्नुहोस्, निधाएर बस्नुहोस्। आरएनएमा लगानी गर्नुभएको छ भने त्यसले बोनस पनि दिएको थियो, अलि पहिला किन्नुहुन्थ्यो भने बोनस नि पचाउँथ्यो तपाईँले। त्यो त अगाडि बढिसक्यो त, 500मा पुग्नु थालिसक्यो। अब भोलि आइतबार 500मा पुग्छ, त्यसपछि 600 पुग्न कति बेर लाग्छ र? पुगिहाल्छ त। करेक्सन 2-4 दिन आउला, आफ्नो ठाउँमा छ, आत्तिएर नबेच्नुहोस्। मेरो सजेसन चाहिँ त्यो हो है, नबेच्नु होला। म भए नबेच्ने थिएँ, मसँग नि छ आरएनएलआई, मसँग नि छ, मेरो पनि स्टक हो, अनि त्यो हिसाबले भने हो। म त यो फन्डामेन्टल फन्डामेन्टल भन्दा भन्दै लक्ष्मी दाजु हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ खडखडतिर पनि छिर्नु पऱ्यो भनेर यसो दिमाग लगाएँ कि दाइ। अनि यो के के आच्छी भन्ने छ नि लक्ष्मी दाइ। ए दाजु सुन्नु भएको मलाई? कहाँ जानुभयो लक्ष्मी दाजु?
म सुत्छु, तपाईँहरू बोल्नुहोस्, म सुत्छु। 11 बज्यो, म 10 बजी सुत्ने मान्छे, आज बजार रन्केको हुनाले
होइन एकछिन बस्नु न, बस्नु बस्नु न, के भयो त? एकछिन तपाईँ नभए त यहाँ शून्य भयो त, कोही बोल्ने मान्छे हुँदैन।
म त यति राति राति बोल्दिनँ है, अब म सुत्छु, म सुन्छु।
ए वरै नि हो र, आफ्नै समस्या होला। ठिकै छ त।
त्यसो भए खडखडे पनि खेलेको, खडखडे पनि राम्रै आछ, तर मैले बेचेको छैन। अलिकति अब माथि जाछ र बेच्छु भनेर बसिरहेको हो कि म। नेप्से सर, नेप्से सर नबोल्ने हो? एनआरडी सर, बाबा नथिङ। अनि को हो यो टिआरयुसी के हो यो? के नाम हो यो? इङ्ग्लिस त पढ्न नै आउँदैन हौ मलाई त। ट्रस्ट हो कि के हो? टिआरयुसी टुरिस्ट।
सिमेन्टी हेर्नु सर, सिमेन्टी।
टुरिस्ट। ए बाबाजी बोल्नु हौ।
सिमेन्टी हेर्नु, सिमेन्टी डल्लो पर्दै पर्दैन हेर्नुहोस्।
तल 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 सिमन्टीमा त त्यो बढ्ला नि, बढ्छ बढ्छ, सबैको दिन आउँछ कि। तपाईँहरूले एक वर्ष स्टकमा लगानी गरेर कम्तीमा कम्तीमा एक हप्ता अनि 15 दिन, एक महिना, 2 महिना, 3 महिना गर्दै एक वर्ष कुर्नुभयो भने तपाईँहरूले ब्याङ्कमा राख्ने ब्याजभन्दा राम्रो ब्याज आउँछ त। फिक्स डिपोजिटमा त्यति ब्याज आउँदैन त। स्टकमा त कुनै कुनै स्टक एक वर्षमा त चल्छ चल्छ। त्यो हिसाबले स्टक मार्केटमा लाग्नुहोस्, अगाडि बढ्नुहोस्। सबै पैसा हाल्नुहोस् भन्दिनँ म, तर विचार गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ त सरहरू।
बुढी सर, माइक्रो कस्तो छ माइक्रो?
माइक्रो राम्रो छ त। माइक्रोको त अब त्यो अलिकति हल्ला चलिरहेछ यो क्याप हटाउने भन्ने, अनि त्यो भएर अलिकति जुर्मुराएको पनि थियो। आइतबारदेखि माइक्रो पनि अगाडि बढ्छ जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्सहरू पनि राम्रो छ। अलिकति लोमा भएको स्टक किन्नुहोस्, माथि गएको भन्दा पनि अलिकति लोमा भएको।
त्यो त्यो नामको माइक्रो त्यो के अरे डेभलपमेन्ट ब्याङ्कभन्दा ठुलो यो छिमेकलाई के गर्ने? छिमेकलाई राम्रो चाहिँ स्टडी गरिदिनु त।
छिमेक त धेरै राम्रो हो नि। अब तपाईँको त त्यो मल्टिबेगर कम्पनी हो त्यो त, अनि ब्लु चिप कम्पनी हो नि। छिमेक लघु वित्त भन्नुभयो तपाईँले। अनि त्यो त ब्याङ्क भन्दा नि राम्रो कम्पनी हो त छिमेक लघु वित्त त।
हो।
अब तपाईँ अहिले आएर अब त्यहाँ ट्रेड गर्छु, अहिले भर्खरको भर्खर पैसा कमाउँछु मिल्दैन होइन। त्यसमा तपाईँले विगतका वर्षदेखि लगानी गर्दै आउनु भएको थियो भने त्यसले चाहिँ वर्षको केही न केही बोनस सेयरहरू दिइरहेछ, अनि चाहिँ क्यास डिभिडेन्डहरू पनि दिइरहेछ होइन। त्यो हिसाबले चाहिँ तपाईँको त्यो
जति डेभलपमेन्ट दिए पनि खै हुन मेरो त माइनसमै देखाउँछ, के हो?
यो बुलमा कति पुग्ला छिमेक?
300 400 के 400 र 1400 दिन भएछ, 1400।
कहिले किन्नु भयो भन्ने कुरा हो? 1400 दिन भयो।
मूलजी,
हजुर हजुर।
यो बुलमा कति पुग्ला?
होइन होइन, लङ टर्ममा राम्रो पर्फर्मेन्स गर्छ त्यसले। बुलमा गएको बेला मैले धेरै लङ टर्म पनि भन्दिनँ, जब मार्केट बुलमा गयो भने 3500 क्रस भयो भने त्यो माइक्रो फाइनेन्स तपाईँले किनेको के भन्नुभयो, एसकेबिबिएल भन्नुभयो कि के भन्नुभयो?
ए तपाईँलाई नि रोग लाग्यो क्या हो?
छिमेक छिमेक
छिमेक भने क्या?
छिमेक क्या?
छिमेकी लघु वित्त
सिबिबिएल
एसकेबिबिएल त हो त।
सिबिबिएल सिबिबिएल
फेरि एसकेबिबिएल, फेरि
छिमेक भनेको
सिबिबिएल भनेको साना किसान, सिबिबिएल
एसकेबिबिएल, सिबिबिएल के?
सिबिबिएल, सिबिबिएल, सिबिबिएल एउटा साना किसान भन्ने छ, एसकेबिबिएल भनेको छु म त।
भनेको
I am sorry for that. Okay okay. होइन, कुनै पनि त्यस्तो ती भनेका त धेरै फरेभर ब्लु चिप कम्पनी हो कि तिनीहरू भनेको त जहिले बोनस दिन्छ, सेयर दिन्छ।
मेरो 1400 दिनमा पनि घाटामै छु ल भन्नुहोस्।
अब तपाईँ कसरी अगाडि बढ्नुभयो? अझै राख्नुहोस् न त, अझै राख्नुहोस्। अनि बुलमा मार्केट जान्छ, बेच्नुहोस्, ट्रेड गर्नुहोस्। माथि गएको बेला बेच्नुहोस्, तल आएको बेला किन्नुहोस्। अलिकति आफूले पनि जान्नुपर्छ, माइन्ड लगाउनुपर्छ होइन सरहरू है। अब यत्तिकै त हुँदैन। सेयर मार्केट भनेको अलिकति ध्यान पनि दिनुपर्ने ठाउँ हो होइन। कसरी छ फन्डा कहाँनिर चलेको छ, चलखेल कहाँनिर भएको छ भन्ने कुरा पनि हो। अब तत्काललाई अलिकति पैसा राखेको छु र अगाडि बढ्छु र चाहिँ क्यापिटल गेन राम्रो गर्छु भन्नुहुन्छ भने तपाईँलाई तत्काललाई मैले चाहिँ अहिले सजेस्ट गर्नुपर्ने स्टक चाहनुहुन्छ भने शिवश्री हाइड्रो पावर एसएचएचएल, त्यसमा चाहिँ अहिले ब्रेकआउट दिइसक्यो। त्यसपछि अब पछि आइतबारदेखि त झन् त्यसको कारोबार बढी हुन्छ हेर्नुहोस्। अब त्यो राइट सेयरको फन्डा पनि छ
ए तपाईँ त खरानी लालु, खरानी लालु रहेछ यार।
होइन।
त्यो खरानी बनाउने मार्केटिङ चाहिँ तपाईँ मार्केटिङ गर्ने यार, खरानी लालु यार।
होइन, त्यो अहिले बुक भ्यालु तल छ, यो छ, यस्तो छ भन्ने कुरा त्यो कम्पनीको चाहिँ अझै अलिकति त्यो तपाईँको चाहिँ विद्युत उत्पादन गरे छैन, बेचे छैन, जेन प्रफिट आएको छैन, 40 मेगावाटको प्रोजेक्ट हो होइन।
त्यो ढोकालाई नै ठिक्क परेको छ, ढोकालाई नै ठिक्क परेको छ।
हँ?
त्यसले अब दरबाजा बन्द गर्न लागिरहेछ।
ठिक छ त, हो त्यस्तै भनेर त हामी पछाडि परे हो त। पैसा कमाउन सजिलो छ सर। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कुन देशमा हुनुहुन्छ?
म कहीँ छैन यार।
इभन नेपालमा पनि तपाईँले दिनभरि इँटा भट्टामा काम गर्नुभयो, इँटा बोक्नुभयो भने दिनको 1000 रुपियाँ कमाउन कति गाह्रो छ थाहा छ? दिनको 500 रुपियाँ कमाउन कति गाह्रो छ थाहा छ? त्यत्तिकै कमाइन्छ पैसा? एउटा स्टकमा तपाईँले चाहिँ अलिकति स्टक किनेर राख्नुभयो भने
तपाईँ ब्लुचिपको कुरो गर्ने, फन्डामेन्टलको कुरो गर्ने, अनि चाहिँ यो कहाँ खडेरीमा लगेर चाहिँ जाग्नु खोजेको त यार मान्छेलाई।
होइन,
त्यसले दिन्छ के?
चान्स जस्तो पनि
त्यसको क्यापेसिटी के छ त्यसले? तपाईँ चाहिँ के त्यो क्यापिटल गेन मात्रै हुन्छ? फन्डामेन्टल कुरो गर्ने, क्यापिटल गेनको कुरो गर्ने अहिले।
होइन, फन्डामेन्टल भनेको होइन कि फन्डा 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 राइट सेयर आउँदैछ त्यसको 1:1को। तपाईँले एक किता किन्नुभयो भने एक किता फ्रीमा पाइन्छ, 100 रुपियाँ भर्न पाइन्छ त्यो।
त्यो फ्रीमा त कहाँ त्यो माला लाउने हो र फेरि 100 रुपियाँ तिर्नु परेन त्यसको चाहिँ। ए, त्यसको दिने क्यापेसिटी के छ? तपाईँ लङ टर्ममा राख्यो भने चाहिँ के छ त्यसको? यस्तो खराइलाल खराइलाल कुरो नगर्नु।
छ त, अब तपाईँसँग पैसा उठाउँछ, त्यसले आफ्नो ऋण सिन पुरा गर्छ, के के गर्छ, त्यसपछि उसको क्यापिटल गेन हुन्छ, उसको बुक भ्यालु पनि माथि जान्छ, कम्पनी ग्रोथ हुन्छ। 40 मेगावाट भनेको थोरै होइन। नेपाल सरकारले पनि राम्रो चाहिँ हाइड्रो पावरलाई अहिले प्राथमिकतामा राखेको छ। त्यो हिसाबले गर्दाखेरि फ्युचर राम्रो छ। अहिलेलाई चाहिँ त्यो अलिकति प्रोजेक्ट अलिकति खसेको छ, अलिकति बिजुली उत्पादन गरेको छैन, त्यो हिसाबले हो होइन।
त्यसको फसेको मात्रै होइन ल, त्यसको चाहिँ त्यसको उत्पादन कहिलेबाट हो? त्यसको पिपी रेट चाहिँ कति छ ल भन्नुहोस् त मलाई।
होइन, त्यो फन्डामेन्टल एनालाइसिस तपाईँ पनि गर्नु। सबै कुरा मैले भन्दै भने त तपाईँ चाहिँ सेयर बजारमा आउनु पनि अर्थ छैन होइन। त्यो हिसाबले मैले भन्न खोजेको के हो भने यदि फन्डा नै चाहनुहुन्छ, सर्टकटमा पैसा कमाउन चाहनु भएको छ भने त्यस्ता स्टकमा लाग्दा पनि हुन्छ, अलिकति रिस्क लिएर भन्न खोजेको मात्रै हो। मैले कमाएँ त। अब केकेएक्सी भने के खानी खोला हाइड्रो पावर भन्ने तपाईँ अहिले सर्किट हान्ने देख्नुभयो आज हिजो, अनि आज 7% बढ्यो। त्यो मैले चाहिँ 348मा किनेको हो, आज 475मा बेच्ने मैले होइन। अनि मैले 455मा फेरि किनेँ। अब त्यसले फेरि चाहिँ बुक क्लोज अब शुक्रबार हुँदैछ, त्यसले दुई सर्किट अझै हान्छ 10%को मलाई लाग्छ। हाने पनि हानोस्, नहाने नहानोस्, मलाई मतलब भएन। मैले कमाउनु पर्ने फाइदा कमाइसकेँ। यदि हानेन भने पनि मैले फालिदिएर पनि म सेभ हुन सक्छु नि त। त्यस्तो फन्डा पनि खोज्नु पर्छ क्या सेयर मार्केटमा लगाइसकेपछि भन्न खोजेको मैले। ए फन्डामेन्टल मात्रै, बुक भ्यालु यति यति बोनस दिन्छ, यति सेयर दिन्छ, या दिन्छ वा दिन्छ
त्यो फन्डा मात्रै फन्डा नि समाउने एउटा तरिका हुन्छ।
होइन।
त्यो फन्डा चाहिँ तपाईँले भनेको अहिले देखाएको कम्पनी त्यो चाहिँ हातमा चाहिँ डन्डा मात्रै हुन्छ है, हातमा डन्डा मात्रै हुन्छ।
त्यो त रिस्क लिन सक्नु पर्यो। जुवा हो जुवा, सेयर मार्केट भनेको एक हिसाबले जुवा गर भन्थ्यो नि कुन चाहिँले, त्यो पनि हो एक हिसाबले होइन सर। त्यो हिसाबले होइन। अब सबै कुरा चाहिँ मोमेन्टम कता आएको छ, मार्केट कता चलिरहेछ, मान्छे कता लगाइरहेछन्, आफ्नो लगानी कता छ होइन। अब कतै लगानी गर्नुभएको छ तपाईँको चाहिँ डाउन छ 20-25।